सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले एकाउन्ट सब्जेक्टभित्र पढ्नुपर्ने एउटा च्याप्टर, च्याप्टर 7 को सम्बन्धमा छलफल गर्दै थियौँ, जुन तपाईहरुले सुनेको भाषामा भन्नुपर्दा मल्टी स्टेपसँग सम्बन्धित कुरा, त्यसैगरी एनएफआरएससँग सम्बन्धित कुराका हिसाबहरू हामीहरू गर्दै थियौँ है त। अघिल्लो क्लासमा हामीहरूले मल्टी स्टेपलाई पूर्ण रूपमा सकेर फेरि हामीहरू नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डको तरिकाले इन्कम स्टेटमेन्ट बनाउन साथै ब्यालेन्स सिटको सम्बन्धमा छलफल गर्दै थियौँ। आज हामीहरू यसैलाई कन्टिन्यू गर्छौँ है त। यहाँ हेर्नु त, यो च्याप्टरबाट हामीहरूलाई हिसाब आइरहँदा कसरी आउँछ क्लास 12 मा भने 8 मार्क्सको क्वेसन आउँछ पहिलो नम्बरमा, सुन्नु होला है। 8 मार्क्सको क्वेसन आउँछ है। अनि कसरी आउँछ त भन्दाखेरि अरमा आउँछ क्या, फेरि गजब पो छ त, रमाइलो रमाइलो छ। यहाँ हेर्नु त, यहाँनिर कसरी आउँछ रिक्वायर्डमा हेर्नु त, ए र बी यसरी नै आउँछ क्वेसन, ट्याक्र्याक्क यो एक्जाममै आएको क्वेसन हो 2082 सालमा है। ए र बी आउँछ, कि त तपाईँले माथिको ए र बी गर्दा पनि भयो, कि त अरदेखि तलतिरको ए र बी गरे पनि भयो। यो तलको ए र बी त हामीहरूले गरिसकेका छौँ है। तपाईँले फाइनल एक्जाममा चाहिँ एउटा गर्दा हुन्छ, दुईटा मध्ये हामीहरूले चाहिँ मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउन साथै ब्यालेन्स सिट बनाउन सिकिसकेका छौँ है त। आजको क्लासमा हामीहरू के काम गर्छौँ त भन्दाखेरि एनएफआरएसको तरिकाले प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट भन्नु र प्रोफिट एन्ड लस भन्नु एउटै हो, फाइनान्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो। नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा यो बनाउन सिक्छौँ। तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छैन भने अगाडिको क्लास हेर्नु होला है त। जुन अगाडिको क्लासमा हामीले के गरेका छौँ त भन्दाखेरि फर्मेटको सम्बन्धमा छलफल गरेका छौँ। हेर्नु त, यो फर्मेट तपाईँको अगाडि हुनैपर्छ। यो च्याप्टरको हिसाब गरिरहँदा चाहे मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट बनाउनु, ब्यालेन्स सिट बनाउनु, रिटेन अर्निङ बनाउनु, तपाईँका अगाडि के हुनुपर्छ, फर्मेट चाहिँ सुरुमै हुनुपर्छ। त्यही भएर पहिलो नम्बरमा के गर्नु भन्दाखेरि यो क्लास हेर्नु, आरामले गर्छौँ। आजको क्लासमा गर्ने क्वेसन एकदमै इम्पोर्टेन्ट छ, सुन्नु है। आजको क्वेसनमा हामी क्लासमा जुन क्वेसन गर्छौँ यो एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। त्यसले गर्दा यो क्वेसनमा के के दिएको छ भन्ने कुरामा सरर भन्दैछु, हेर्नु है त। यहाँनिर हेर्नु त, 2 नम्बरको क्वेसन 2082 सालमा आएको फाइनल एक्जाममा रेगुलरका साथीहरूलाई आएको क्वेसन हो। Question number 20, following trial balance as on 31 असार 2082 भनेर दिएको छ। 2082 असार 31 को विवरण हामीहरूलाई दिएको रहेछ। यो हिसाब हामीहरू एक वर्षको पेरिफेरीमा रहेर गर्छौँ, 1 इयरको, यति बुझ्नु। पार्टिकुलर डेबिट रुपिज र क्रेडिट रुपिज भनेर लेखेको छ है। अनि यहाँ के दिएको छ हेर्नु त, हामीहरूलाई के के बनाउनु भनेको छ पहिलो नम्बरमा रिक्वायर्डमा हेर्नु त है। एनएफआरएसको तरिकाले प्रोफिट एन्ड लस र financial position, profit and loss भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो। कि त हामीहरूले प्रोफिट एन्ड लस भनेर सोध्न सक्छ एक्जाममा, कि त इन्कम स्टेटमेन्ट भनेर सोध्न सक्छ। ल अब हेर्नु, ओपनिङ स्टक भनेर दिएको छ। यो ओपनिङ स्टकलाई हामीहरू भरे इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्ड भन्ने कुरामा लगेर एडजस्ट गर्छौँ। त्यसै गरी पर्चेजलाई पनि त्यहीँनिर एडजस्ट गर्छौँ। मेसिन्स भनेर दिएको छ, मेसिनरी भनेर दिएको छ, त्यसलाई ब्यालेन्स सिटमा लगेर एडजस्ट गर्छौँ। त्यसै गरी फर्निचरको कुरा छ, यसलाई कहाँ लान्छौँ भन्दाखेरि ब्यालेन्स सिटमा लगेर एडजस्ट गर्छौँ। ल डेप्टर्स ब्यालेन्स सिट। अब यहाँ हेर्नु ल साथी हो, अब तपाईँहरू कन्फ्युज हुन थाल्नुहुन्छ, एकदम आनन्दले सुन्नु है। क्यारेज अन पर्चेज भनेको छ नि, यो क्यारेज अन पर्चेज भनेको सामान किनेर ल्याउँदा लागेको भाडा, त्यसलाई हामीहरू कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। र यही कुरा हेर्नु त, क्यारेज अन सेल्स छ नि, सेल्स भनेको सामान बेच्न पठाउँदा लागेको भाडालाई हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा लगेर राख्छौँ। अहिले कसरी गर्ने भन्दै जाउँला, बुझ्दै जाउँला। अहिले तपाईँ के मात्रै हो भने म जे जे कुरा पढ्दैछु त्यही त्यही सुन्नु आनन्दले। ल हेर्नु, रिटर्न भनेर दिएको छ, ए दोस्ती हो, यहाँ सुन्नु न, यहाँ सुन्नु, रिटर्न भनेर दिएको छ। यसरी क्वेसनमा रिटर्न भनेर दिनु भनेको सेल्स रिटर्न पर्चेज रिटर्नको कुरा गर्दैछ। यहाँ हेर्नु, रिटर्न भनेर दियो यहाँनिर, अनि यहाँनिर डेबिटमा पनि दियो, क्रेडिटमा पनि दियो। यो डेबिटतिर छ नि, यो डेबिटतिरको सेल्स रिटर्न हो, क्रेडिटतिरको पर्चेज रिटर्न हो। पर्चेज डेबिटमा हुन्छ, रिटर्न दिँदा कता दिन्छ, क्रेडिटमा दिन्छ। सेल्स क्रेडिटमा हुन्छ, त्यसको रिटर्न कतापट्टि हुन्छ, डेबिटमा हुन्छ, उल्टो हुन्छ। त्यही भएर हामीहरूलाई कहिलेकाहीँ जिन्दगीका गोरेटोमा यसरी रिटर्न भन्ने शब्द आयो भने हामीले पर्चेज रिटर्न र सेल्स रिटर्न रहेछ भनेर सम्झिनुपर्छ। अब 8% ब्याङ्क लोन भनेर दियो, यसरी 8% आउने बित्तिकै हामीहरू अलिकति थोरै एक्टिभ भइहाल्नुपर्छ क्या। यो हामीहरू जुन एनएफआरएसको तरिकाले इन्कम स्टेटमेन्ट गर्दैछौँ, यो गरिरहँदा अथवा ब्यालेन्स सिट गरिरहँदा यो 8%को भूमिका ठुलो हुन्छ क्या साथी हो। अहिले म तपाईँहरूलाई बुझाउँछु, यसलाई हामीहरूले हिडन ट्रान्जेक्सन मानेर दुई ठाउँ एन्ट्री गर्नुपर्छ, अथवा तिर्नुपर्ने छ भने हामीले दुई ठाउँ एन्ट्री गर्नुपर्ने छ, अथवा इन्भेस्टमेन्टको पैसा पाउनुपर्ने छ भने पनि दुई ठाउँ एन्ट्री गर्नुपर्ने छ। कसरी गर्नुपर्छ अहिले म भन्दै जान्छु, अहिले यति सुन्नु है। अनि 10% इन्भेस्टमेन्टको कुरा पनि छ, त्यसलाई पनि हामीहरू एडजस्ट गर्छौँ भरे क्यालकुलेसन गरेर। अनि इन्ट्रेस्ट दिएको छ, ल इन्ट्रेस्ट डेबिटतिर पनि छ, क्रेडिटतिर पनि छ। यो डेबिटतिरको इन्ट्रेस्ट छ नि, यो भनेको हामीले तिरेको इन्ट्रेस्ट क्या, हामीले कहीँबाट लोन लिएका थियौँ, लोनको ब्याज तिरेको। अब क्रेडिटमा भएको चाहिँ के हो भन्दाखेरि हामीले कहीँ लगानी गरेका थियौँ, त्यहाँबाट पायौँ क्या, प्राप्त गऱ्यौँ। क्रेडिटको इन्कम, डेबिटको खर्च, एक्सपेन्सेस, त्यति बुझ्नु ल, छोडिदिनु अरू कुरा। अब हेर्नु वेजेसको कुरा छ। वेजेस पनि हामीहरू इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा एडजस्ट गरौँ ल। डिस्काउन्ट भन्ने कुरा छ। डिस्काउन्ट डेबिटतिर दियो भने यसलाई हामीहरू कहाँ राखिदिन्छौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिन्छौँ। क्रेडिटतिर दियो भने यो इन्कम हो। यसरी हामीहरूलाई डिस्काउन्टको कुरा डेबिटतिर दियो भने एक्सपेन्सेस, क्रेडिटतिर दियो भने इन्कम हुन्छ। ल सेलरीको कुरा दिएको छ, यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा जान्छ। त्यसै गरी सेल्सको कुरा दिएको छ। हामीहरूले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदै गर्दा सबैभन्दा सुरुमा के जान्छ त भन्दाखेरि यो सेल जुन हामीहरूले सेल्सको कुरा गर्दै थियौँ नि अहिले भर्खरै, यो सेल्सलाई हामीहरू सुरुमा राखिदिन्छौँ। यति कुरा बुझ्नु। Share capital balance sheet, creditors balance sheet, cash at bank balance sheet. अब धेरै कुरा नगरौँ। यहाँ हेर्नु, यो एडिसनल इन्फर्मेसन छ नि, यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन, प्रत्येक ट्रान्जेक्सनलाई हामीले दुई ठाउँ एन्ट्री गर्नुपर्छ। जसरी पनि यो दुई दुई ठाउँ एन्ट्री गर्नुपर्छ। के के दिएको छ? Closing stock, depreciation on machinery 10%, provision for bad डेब्सको कुरा दिएको छ। ल गजब गजब कुरा दिएको छ है। अनि आउटस्ट्यान्डिङ सेलरी फर 2 मन्थ भनेको छ, 2 महिनाको सेलरी चाहिँ तिर्न बाँकी रहेछ। आउटस्ट्यान्डिङ ड्यु पेएबल भनेको त्यो के हो? तिर्न बाँकी हो। यति कुरा बुझ्नु ल। सुन्नु, अब यति गरिसके पश्चात अब हामीहरू के गर्छौँ त भन्दाखेरि यो क्वेसनको सोलुसन गर्छौँ। ल फर्मेट बनाउनु होला ट्याक्कसँगले। 2082 सालमा आएको क्वेसन है। डट डट कम्पनी, जे कम्पनीको नाम छ त्यही कम्पनीको नाम लेखिदिने क्वेसनमा दियो भने, दिएन भने यसरी नै लेख्नु होला। अब statement of profit and loss भनेर लेखेको छ। हामीहरूलाई रिक्वायर्ड प्रफिट एन्ड लस बनाउनु भनेको छ फर the year ended, कुनै इयरको इन्डमा बनाइन्छ, त्यही भएर 2081को 3/31को विवरण दिएको छ, त्यही लेखेको छ। ल ठिक छ। अब सुन्नु ल साथी हो, यहाँ सुन्नु, आनन्दले गर्दै जाउँ न। एनएफआरएस भनेर लेखिदिएँ मैले। ल केही पो छैन त, एनएफआरएस भनेर लेखिदिने। ल अब सुन्नु, तपाईँको अगाडि के हुनुपर्छ अरे साथी हो? फर्मेट हुनु पर्यो पहिलो नम्बरमा। यदि फर्मेटको क्लास हेर्नु भएको छैन भने अहिलेको अहिले तपाईँले हेरिहाल्नुपर्छ ल साथी हो। अब सुन्नु, सबैभन्दा पहिले के लेख्ने भन्दाखेरि revenue from operation, revenue from operation भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। रिभेन्यू फ्रम अपरेसन, सञ्चालनगत आम्दानीको कुरा यहाँनिर लेखिदिने। नोट्समा जहिले पनि यहाँ के लेख्ने साथी हो? 1.1। यसको विषयमा मैले पूर्ण रूपमा तपाईँलाई पहिलो क्लासमा बुझाइसकेको छु, हेर्नु भएको छैन भने हेर्नु ल। नोट्स दिनुपर्छ। अनि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हामीहरूले हिसाब गरिरहँदा सबै कुरालाई वर्किङ नोटमा देखाउने, त्यसको सब टोटल अथवा टोटल एमाउन्टलाई ल्याएर फर्मेटमा राख्ने, यति कुरा हामीहरूलाई थाहा छ। अब के गर्ने भने यतापट्टि तपाईँले एउटा पेजमा यो फर्मेट बनाउनु होला, अर्को पेजमा वर्किङ नोट गर्न सुरु गर्नु होला साथी हो। वर्किङ नोट भनेर लेख्ने, केही पो छैन त साथी हो। यस्ता हिसाब त हामीहरू फिलिलिली गरिहाल्छौँ नि। ल वर्किङ नोट्स भनेर लेख्ने ल ट्याक्कसँगले। अनि यहाँनिर 1.1 दिने, यहाँ सुन्नु है, 1.1 केही सम्झिनु पर्दैन, यही कुरालाई बोक्ने, लगेर त्यहाँनिर फेरि राख्ने। यहाँ के लेख्ने? त्यहाँ जे लेखेको छ यहाँ पनि त्यही लेखिदिने, रिभेन्यू फ्रम अपरेसन भनेर, रिभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने है, अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने, केही पो छैन त साथी है, रिभेन्यू फ्रम अपरेसन। अब यहाँनिर पर्ने कुरा के के हो भन्ने कुरा जम्मा जम्मै सेल्सको कुरा पर्छ, सेल्स रिभेन्यूको, सेल्समा सेल्स रिटर्न छ भने घटाउनुपर्छ, रिटर्न इनवार्ड छ भने घटाउनुपर्छ, योभन्दा बाँकी केही पनि आउँदैन। अब हेर्नु, तपाईँलाई मैले एकदम मजाले बुझाउनु पर्दा यहाँ हेर्नु त, सबैभन्दा सुरुमा रिभेन्यू फ्रम अपरेसन 1.1मा सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवार्ड घटाउने, यो चाहिँ तपाईँको अगाडि हुनुपर्छ। त्योभन्दा बाहेक हामीले केही गर्नु पर्ने छैन, केही पो गर्नु परेको छैन त है। यहाँ जाने ट्याक्कसँगले अब सबैभन्दा सुरुमा सेल्स खोज्ने है। सेल्स दिएको छ यहाँ हेर्नु त, सेल्स भनेर दिएको छ कति भन्दाखेरि सेल्स भनेर दिएको छ कति? 7,80,000। ट्याक्कसँगले लगेर राखिदिने, यसलाई बोक्ने जुरुक्कै, अनि लगेर कहाँ राख्ने अरे साथी हो? 9 पेजमा राखिदिने ट्याक्कसँगले। वर्किङ नोटमा के लेख्ने साथी हो? सेल्स भनेर लेखिदिउँ ल, सेल्स मात्रै छ, सेल्स भनेर लेखिदिने। अब कहिलेकाहीँ सेल्समा सेल्स रिभेन्यूको कुरा आउला, यही सेल्सलाई अब सर्भिस रिभेन्यूको कुरा आउला, जे जे आए पनि यहाँ लगेर ट्याक्कसँगले राखिदिने ल, चिडी च्याट्टै पारेर राखिदिने। अब सुन्नु, अब सेल्समा के घटाउनुपर्छ अरे? सेल्स रिटर्न घटाउनुपर्छ हो, अथवा रिटर्न इनवार्ड घटाउनुपर्छ। अहिले के दिएको छ यहाँ हेर्नु, अहिले के दिएको छ क्वेसनमा यहाँ हेर्नुहोस् त, यहाँ हामीहरूलाई के दिएको छ भन्दाखेरि रिटर्न भनेको छ। यहाँ हेर्नु है, राम्ररी सुन्नु, रिटर्न भनेर दिएको छ ल, डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ हो। अब यहाँ 15,000 र 28,000 छ ल, डेबिटतिर 15,000 छ, क्रेडिटतिर 28,000 छ। यहाँ सुन्नु है, यहाँ सुन्नु, यसैमा झुकिनुहुन्छ तपाईँहरू। यहाँ सुन्नु, यहाँ त सेल्स रिटर्न पर्चेज रिटर्न भनेर दिएको त छैन, कसरी छुट्याउने सर भन्नुहुन्छ भने यो डेबिटतिरको सेल्स रिटर्न हो। किन भन्दाखेरि सेल्स कतापट्टि हुन्छ दोस्ती हो भन्नु त, सेल्स कतापट्टि हुन्छ? क्रेडिटमा हुन्छ।
अब सेल्स रिटर्न चाहिँ कता हुने भयो त? डेबिटमा हुने भयो। अब पर्चेज त डेबिटमा हुन्छ, पर्चेज रिटर्न कता हुने भयो? क्रेडिटमा हुने भयो। यति कुरा त तपाईँ जतिको मान्छेलाई थाहा भइहाल्छ, यति कुरा चाहिँ याद गर्नु ल। ओके साथी हो, ल हेर्नु, अब हामीहरू अगाडि बढौँ तुफान गतिमा। कति भयो त भन्दाखेरि 15,000। ल 15,000 दिएको छ। अब यतापट्टि गएर लेखिदिउँ। धेर सम्झिनै पर्दैन क्या साथी हो, धेर सम्झिने कामै छैन है। लेस गरिदिने, झ्याप्प चिडी च्याट्टै पारेर सेल्स रिटर्न भनेर लेख्ने, सेल्स रिटर्न भनेर लेखिदिने। सर रिटर्न मात्रै लेखेको भए के हुन्थ्यो? हुन्थ्यो मजाले, केही छैन, समस्यै भएन नि। ल रिटर्न कति हजार? 15,000 भनेर लेखिदिने ट्याक्कसँगले। ल यसरी यसरी धर्को तानिदिउँ। ल 7,80,000 कति अरे साथी हो? 7,80,000 माइनस 15,000 गरिदिने। एकदम बिन्दास तरिकाले गर्दै जाने क्या साथी हो, धेर सम्झिने कामै छैन। यो त के हो? इन्कम हो नि त। अब इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेस जतिलाई घटाउने, त्यति चाहिँ दिमागमा राखिराख्नु। यति भएपछि जिन्दगीका गोरेटोमा के गर्ने त भन्दाखेरि 7,65,000 आयो नि, यसलाई लगेर राखिदिने। अब फेरि आवेशमा आएर यसलाई ब्राकेट दिनुभयो, माइनस लेख्नुभयो भने त राधेश्याम हुन्छ नि। फेरि यो सेल्स भनेको इन्कम हो, त्यही भएर यो प्लसमा हुन्छ। यति कुरा ध्यान दिनु होला। अब सुन्नु, आनन्दले गर्दै जाने क्या साथी हो, केही पो छैन त। अब यहाँ के लेख्ने? Cost of goods sold, cost of goods sold भनेर लेख्ने, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। कति? 1.2मा। ल 1.2। सर यो चाहिँ कहाँदेखि आउँदैछ भन्दै हुन्छ भने तपाईँले फर्मेट सार्नु भएको छैन भने फर्मेट सार्नु होला। अब हेर्नु 1.2 भनेर लेख्ने, cost of goods sold, cost of goods sold. के चाहिँ गर्नु भने नि साथी हो, यो हाम्रो सेकेन्ड क्लास हो, हामीले फर्मेट लेख्यौँ। त्यस पछाडि हामीहरूले एउटा 2083 सालमा फाइनल एक्जाममा आएको क्वेसनलाई पनि गरेका छौँ, त्यो पनि हेर्नु। अब यो कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा कम्पनी छ, त्यसले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्चहरू जान्छ। के के जान्छ सर, एक त सर र सुनौँ न भन्नुहुन्छ भने opening stock, purchase, carriage, custom duty, less closing स्टकका कुराहरूलाई यहाँ एडजस्ट गर्नुपर्छ, यहाँभन्दा बाहेक आउँदैन। अब तपाईँलाई अझै राम्ररी गजबले सम्झाउनु पर्दा ए दोस्ती हो, यहाँ जति लेखेको छु नि मैले योभन्दा बाहेक केही आउँदैन, यहाँ जे जे छ नि त्यही त्यही आउँछ। अब हेर्नु यो क्यारेज इनवार्डलाई के के भन्छ भनेर मैले यतापट्टि लेखाइदिएको छ, यस्तो गजबले लेखाइदिएको छ नि, यति कुरा खोज्नु पर्यो। Carriage, carriage inward, freight inward, carriage on purchase, अहिले यो कुरा दिएको छ। अब हेर्नु अहिले यो कुरा दिएको छ, तपाईँलाई म सम्झाउँदैछु है, राम्ररी सुन्नु। अब ए दोस्ती हो, यहाँ हेर्नु। अब सुरुमा जाउँ, ओपनिङ स्टक छ कि छैन, यसलाई बोक्ने जुरुक्कै लगेर त्यहाँ राखिदिने कस्ट अफ गुड्स सोल्डको मुनि कति हजार? 40,000। ए यहाँ जाने ट्याक्कसँगले के लेख्ने अरे साथी हो? ओपनिङ स्टक भनेर लेखिदिने। ओपनिङ स्टक केही पो छैन त, ट्याक्कसँगले 40,000 भनेर चिडी च्याट्टै परेको, तपाईँ जस्तै राम्रा अक्षर लेखिदिने है। अब त्यस पछाडि हेर्नु, पर्चेज भनेर लेखिदिने। सुन्नु है, सुन्नु, पर्चेज भनेर लेख्ने। ल किनेको कुरालाई यहाँ ल्याइदिने। अब हेर्नु पर्चेज भनेर लेख्ने, पर्चेज कति हजार छ जिन्दगीका गोरेटोमा भन्दाखेरि यहाँ हेर्नु त 3,30,000। अब एकैछिन यहाँ तपाईँले ध्यान दिनुपर्छ अलिकति कुरा। मैले यहीँनिर छेउमा 3,30,000 लेखेँ। सर यो चाहिँ किन यसो गर्नुभएको तपाईँले भन्नुहुन्छ भने अहिलेको क्वेसनमा हामीहरूलाई के दिएको छ? रिटर्नको कुरा दिएको छ। पर्चेजमा पर्चेज रिटर्न घटाउनुपर्छ, सेल्समा सेल्स रिटर्न घटाउनुपर्छ, सेल्समा रिटर्न इनवार्ड पनि घट्छ अनि पर्चेजमा रिटर्न आउटवार्ड घट्छ। यति कुरा दिमागमा अलिअलि कुनामा राखिराख्नु यसो चस्ससँगले। ल अब सुन्नु, हेर्नु, आनन्दले गरौँ क्या के छ र, लेस गरिदिने, पर्चेज रिटर्न भनेर लेख्ने। ल पर्चेज यहाँनिर लेखेँ ल मैले रिटर्न भनेर, रिटर्न भनेर लेखिदिएँ। सर यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यहाँ सुन्नु है, यहाँ सुन्नु, ट्याक्कसँगले यहाँ हेर्नु, पर्चेज कतापट्टि छ? डेबिटमा छ। अनि रिटर्न दिएको छ तलपट्टि, हेर्नु त यहाँ कहाँनिर पो थियो भन्दाखेरि यहाँनिर थियो रिटर्न। यहाँनिर हामीलाई कतापट्टि दिएको छ? क्रेडिटमा दिएको छ नि रिटर्न। पर्चेज डेबिटमा हुन्छ, क्रेडिटमा रिटर्न दियो भने त्यो पर्चेज रिटर्न हो प्रभु हो। त्यति कुरा चाहिँ बुझ्नु, त्यति कुरा चाहिँ बुझ्नु, काम भइगयो। धेर नसम्झिनु, धेर नसम्झिनु, यति गर्नुभयो भने सकिहाल्यो। यति सजिलो हिसाब गर्न पाउँदा के खोज्नुहुन्छ भन्नु त। ल हेर्नु, अब हेर्नु होला 3,30,000 माइनस 3,30,000 माइनस 28,000 गर्नु त झ्याप्पसँगले कति आउँछ? 3,02,000 भन्ने जन्तु आउने रहेछ। ल यहाँनिर लेखिदिनु ट्याक्कसँगले। अब सुन्नु, अब क्वेसन पढ्दै जाने, पढ्दै जाने, पढ्दै जाने। ल यहाँनिर मेसिन, फर्निचर, डेप्टर के, ल हेर्नु, अब कहिलेकाहीँ जिन्दगीमा झुक्क्याउनलाई यस्तो पनि आउँछ क्या। यहाँ सुन्नु, अब क्यारेज अन पर्चेज भनौँ नि, यो क्यारेज भन्ने शब्द के हो भन्दाखेरि हामीहरूलाई क्वेसनमा क्यारेज अन पर्चेज भनेर दिन सक्छ। क्यारेज सामान किनेर ल्याउँदा लागेको भाडा हो carriage inward, carriage on purchase भनौँ भने। तर क्यारिज आउटवार्ड भनौँ, क्यारिज अन सेल्स भनौँ चाहिँ त्यो चाहिँ के गरौँ, सामान बेच्न पठाउँदा लागेको भाडा हो क्या। त्यही भएर तपाईँले के बुझ्नुपर्छ एउटा कुरा चाहिँ आजै क्लियर हुनु है, ल आजै क्लियर हुनु। यहाँ हेर्नु, हामीहरूलाई क्वेसनमा यति शब्द आयो भने कस्ट अफ गुड्स सोल्डमा राख्नुपर्छ। के के भनौँ भने देख्नुभयो नि यहाँनिर carriage, carriage inward, freight inward, freight on purchase, carriage on purchase हो। यो कुरा भनौँ भने कस्ट अफ गुड्स सोल्डमा राख्ने, क्यारेज आउटवार्ड भनौँ भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, क्यारेज अन सेल्स भनौँ भने कहाँ राख्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। यति कुरा चाहिँ याद गरिराख्नु होला, यति कुरा चाहिँ याद गरिराख्नु होला। ल ठिक छ, अब सुन्नु, यहाँनिर हेर्नु त मैले के भने क्यारेज अन पर्चेज भनौँ नि, किनेर ल्याउँदा लागेको भाडा चाहिँ कहाँ राख्ने अरे साथी हो? कस्ट अफ गुड्स सोल्डमा। क्यारेज अन पर्चेज भनेर राखिदिउँ, carriage on purchase, carriage on purchase भनेर लेखिदिउँ, पर्चेज भनेर लेखिदिउँ। कति हजार क्यारेज अन पर्चेज भन्नु त? क्यारेज अन पर्चेज कति हजार भन्दाखेरि 20,000 देख्नुभयो नि। ल ट्याक्कसँगले राखिदिने, ल 20,000 भनेर राखिदिने। ल ठिक छ, अब हेर्नु, केही छैन क्या साथी हो, आनन्दले गर्दै जाउँ न। सर अनि यहाँ त रह्यो त क्यारेज अन सेल्स चाहिँ अहिले भरे हामीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिन्छौँ, त्यहाँ पुगेपछि म भनिहाल्छु नि। रिटर्नको कुरा भइहाल्यो, लोनको कुरा भरे गर्छौँ, इन्भेस्टमेन्ट इन्ट्रेस्टको कुरा भरे जान्छ। वेजेस यहाँ हेर्नु, वेजेस भन्ने जन्तु छ नि, हो यो वेजेसमा यसको बारेमा एडिसनलमा केही भनेको छ भने जोड्नुपर्छ अथवा घटाउनुपर्छ। वेजेसको बारेमा तल केही छ? छैन। जस्तै ड्यु, पेएबल, टु बी पेडको कुराहरू आएको थियो भने हामीहरू जोड्थ्यौँ वेजेससँग, तर वेजेसको बारेमा केही भनेको छैन। यहाँ 60,000 छ नि, हो यसलाई पनि यहाँनिर लगेर राखिदिने है वेजेस भनेर है, वेजेस भनेर ज्यालाको कुरा। यसलाई मैले सबै कुरा बुझाएको छु, फर्मेट लेखाउँदा अहिले धेर भनिनँ। ल ठिक छ, अब हेर्नु, यति भइसकेपछि अरू कुरा केही दिएको छ कि हेरौँ त चस्ससँगले। डिस्काउन्ट, सेलरी, सेल्स यति कुरा दिएको छ। अब सुन्नु है, अब सुन्नु, हामीले ओपनिङ स्टकलाई जोड्यौँ, 1 प्लस लेखेँ, देख्नुभयो नि 1 प्लस लेखेको। के गर्नुभएको सर भन्नुहुन्छ भने यो तलको ट्रान्जेक्सनलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ, भयो कि भएन हेर्नुपर्छ। क्लोजिङ स्टकलाई हामीहरूले के गर्ने? कस्ट अफ गुड्स सोल्डबाट घटाउने। ओपनिङ स्टकलाई जोड्ने, केलाई घटाउने रहेछ? क्लोजिङ स्टकलाई। यो जहिले आउँछ, आजै अहिले तत्कालै तपाईँले के गर्नु, याद गरिहाल्नु। क्लोजिङ स्टक भनेर लेखिदिनु। ल क्लोजिङ स्टक भनेर लेखिदिनु। के छ र हौ साथी हो? केही पो छैन त, 90,000 छ नि, यसलाई घटाइदिनु। यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। अहिले इन्कम स्टेटमेन्टमा हामीहरूले कस्ट अफ गुड्स सोल्डबाट घटायौँ, भरे ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने टपिक्समा लगेर राखिदिन्छौँ। ल म सँगसँगै क्यालकुलेसन गर्नु त, माथि कति हजार छ? 40,000 छ। सुन्नु है सुन्नु, माथि 40,000 छ प्लस 3,02,000 प्लस कति हजार? 20,000 प्लस जतिलाई जोड्नु माइनस जतिलाई घटाउनु, केही छैन हो। यस्ता हिसाब गर्न पाइयो भने त आनन्दले गर्नु न। यहाँ कति हजार आउँछ? ल आवेशमा आएर यसरी लेख्दा हुन्छ जिन्दगीमा 3,32,000 आउने रहेछ। ल 3,32,000 आउने रहेछ। ल अघि मैले के भनेको थिएँ? इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेस जतिलाई घटाउने। यो कस्ट अफ गुड्स सोल्ड भनेको त कुनै सामान उत्पादन गर्न सुरु गरेदेखि बनिउन्जेलसम्मको खर्च हो नि त। त्यही भएर त्यो बोकेर ल्याउने, बोकेर ल्याएर कहाँ राखिदिने भन्दाखेरि 3,32,000 भनेर यहाँनिर घटाइदिने। ल घटाइदिने, ट्याक्क धेर सम्झिने कामै छैन। घटाइसकेपछि जति आउँछ त्यो जातलाई के भनिन्छ भन्दाखेरि तपाईँका अगाडि फर्मेट छ, हेर्नु त त्यहाँ के भनेको छ? Gross profit. के भनेको छ अरे साथी हो? ग्रस प्रोफिट भनेको छ। ल खुद नाफा आयो यहाँसम्म गर्दा। ल घटाइदिउँ, 7,65,000, 7,65,000 माइनस 3,32,000 गर्दाखेरि आउने रहेछ 4,33,000। सुन्नु है सुन्नु, अब तपाईँले फर्मेट फलो गर्दा पनि हुन्छ। यति गरिसकेपछि सबै अघि नै लेखेको भए पनि केही फरक पर्दैन थियो। यो ताल चाहिँ मैले सरर गर्दै गएँ। ल यहाँनिर के लेख्ने? ओदर इन्कम, ओदर इन्कम भनेर फर्मेटलाई फलो गरिदिइहाल्नु है। ओदर इन्कम भनेर लेख्ने। 1.2 देखि कति आउँछ जिन्दगीका गोरेटोमा? 1.3 आउँछ। अघि हामीहरूले सेल्ससँग सम्बन्धित इन्कमलाई यहाँनिर राख्यौँ, अब ओदर इन्कमलाई यहाँनिर राख्छौँ। ल वर्किङ नोटमा जाउँ फेरि, के धेर सोचिराख्नु बेकार। ल 1.3मा के लेख्ने? ओदर इन्कम, ओदर इन्कम भनेर लेख्ने। ल इन्कम भनेर लेख्ने। सुन्नु है सुन्नु, ओदर इन्कम लेखिसकेपछि यहाँनिर इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा है, कमिसन रिसिप्टको कुरा, डिस्काउन्ट रिसिप्टको कुरा, डिभिडेन्ड रिसिप्टका कुराहरू, sales on gain on fix एसेट्सका कुराहरू, gain on sales of fix एसेट्सका कुराहरू यहाँनिर पर्छन्, एप्रिसिएसनका कुराहरू यहाँनिर पर्छन्। योभन्दा अरू केही पनि आउँदैन। अब सुन्नु, यहाँनिर हेर्नु त हामीहरूलाई के दिएको छ भन्दाखेरि हामीहरूलाई के दिएको छ? ल डिस्काउन्ट क्रेडिटमा दिएको छ। अब आफै बुझ्नु पर्यो, अब आफै बुझ्नु पर्यो। हेर्नुहोस् ल, यहाँनिर हेर्नु त डिस्काउन्ट दिएको छ, यहाँनिर कतापट्टि दिएको छ? क्रेडिटमा दिएको छ, डेबिटमा त छैन, यी ड्यास छ हो, यहाँ त छैन नि त, के छ भन्नु त डिस्काउन्ट। ल यहाँनिर ड्यास छ, यतापट्टि कति दिएको रहेछ? 80,000 दिएको रहेछ। तपाईँले के कुरा बुझ्नुपर्छ भने साथी हो, डिस्काउन्ट चाहिँ यहाँ लेखेरै देखाएँ मैले, डेबिटतिर छ अथवा क्रेडिटतिर छ? क्रेडिटमा मात्रै छ। क्रेडिटमा भएकाले यो के हो? इन्कम हो। क्रेडिटमा दिएकाले के हो अरे? आम्दानी हो। डेबिटमा थियो भने खर्च हुन्थ्यो, जस्तै 5,000 दिएको भए, यो त मानेको हो, 5,000 दिएको भए खर्च हुन्थ्यो। यसलाई एडजस्ट कहाँ गर्थ्यौँ हामी? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा।
यसलाई कहाँ राख्छौँ? क्रेडिटमा दिएकाले गर्दा भन्दाखेरि ओदर इन्कममा लगेर लेखिदिउँ डिस्काउन्ट भनेर। यहाँनिर डिस्काउन्ट भनेर लेखिदिउँ, डिस्काउन्ट भनेर लेखिदिउँ। कति हजार? 80,000, 80,000 भनेर लेखिदिउँ। ल सुन्नु है, अब सुन्नु, अब यहाँ इन्भेस्टमेन्टको कुरा आउन सक्छ, इन्भेस्टमेन्टको कुरा छ जस्तो लाग्छ मलाई यहाँनिर। ल यहाँ सुन्नु, अब एकदम मजाले हेर्नु ल साथी हो, यो अलिकति लामो क्वेसन छ, त्यही भएर म आनन्दले बुझाउँदैछु। 10% इन्भेस्टमेन्ट भनेको छ, हामीले काहीँ लगानी गरेको रहेछौँ कति? 1 लाख रुपियाँ। सुन्नु, हाम्रो कम्पनी, यो त हाम्रो कम्पनीको हिसाब गर्दैछौँ, कम्पनीले 1 लाख रुपियाँ लगानी गरेको रहेछ कहीँनिर, कति पर्सेन्ट ब्याज पाउने गरी? 10% ब्याज पाउने गरी। अब यसको ब्याज निकाल्नु सुरुमा, यहाँ हेर्नु है, यहाँ तलतिर वेयर भनेर अथवा तपाईँले त्यो रफमा फेरि के गर्नु भन्दाखेरि 10% इन्भेस्टमेन्ट भनेर लेख्नु ल, इन्भेस्टमेन्ट भनेर लेख्नु, सुन्नु ल, इन्भेस्टमेन्ट भनेर लेख्नु ल, कति? 1 लाख। सुन्नु है, सुन्नु, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीहरूलाई इन्भेस्टमेन्ट दिएको छ 10% हो, हामीले काहीँ लगानी गरेको छौँ 1 लाख रुपियाँ, कति पर्सेन्ट ब्याज पाउने गरी? 10% ब्याज पाउने गरी। एकदम सिरियस भएर सुन्नु। अब हामी यो हिसाब कति समयको गर्छौँ? 1 वर्षको गर्छौँ। सुरुमा 1 वर्षको ब्याज निकालिहाल्ने, धेर सम्झिँदै नसम्झिने। 1 लाखको 10% हटाउन कति भाग गर्ने? 100ले। ल कति हजार आउँछ दोस्ती हो? 10,000। तपाईँले के कुरा बुझ्नु पर्यो भने हाम्रो क्वेसन गरिरहँदा यो 10,000 इन्भेस्टमेन्टबाट आएको ब्याज इन्कममा देखिनै पर्यो क्या, देखिनै पर्यो, दायाँ बायाँ कुरो छैन। अब सुन्नु, हामीलाई कसरी क्वेसनमा दिएको छ अहिलेको कन्डिसनमा भने यसरी कहिलेकाहीँ आउँछ अनि झुक्किन्छन् क्या साथीहरू। यहाँ हेर्नु है, इन्ट्रेस्ट भनेको छ नि, डेबिटमा पनि दिएको छ, क्रेडिटमा पनि दिएको छ। सुन्नु सुन्नु सुन्नु, यहाँ हेर्नु, इन्ट्रेस्ट डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। डेबिटमा कति हजार छ? 12,000 छ, सुन्नुहोस् ल। अनि क्रेडिटमा 7,000 छ। यो के हो भने नि साथी हो, यो डेबिटको भनेको हामीले तिरिसकेको अथवा हामीले कहीँबाट लोन लिएका थियौँ, लोनको ब्याज तिरेको। यो चाहिँ हामीले कहीँ लगानी गरेका थियौँ, त्यहाँबाट ब्याज कमाएको। के भने मैले डेबिटमा भएको चाहिँ एक्सपेन्सेस हो, क्रेडिटमा भएको इन्कम भन्न खोजेको क्या। हामीले यो डेबिटमा भएको इन्ट्रेस्ट भनेको कहीँबाट लोन लिएको थियो हाम्रो कम्पनीले, ब्याज तिरेछ हो। अनि क्रेडिटमा भएको चाहिँ के अरे, हामीले कहीँ लगानी गरेका थियौँ, लगानीबाट ब्याज प्राप्त भएको हो भने अब यसलाई कसरी देखाउने सर भन्नुहुन्छ भने नि, यहाँ सुन्नु है, यहाँ सुन्नु, 7,000 त यो माथि जुन ट्रायल ब्यालेन्स छ नि, यो बट्टाभित्र दिएको क्रेडिटतिरको इन्ट्रेस्ट हामीले पाएको हुन्छ। अहिले हामी इन्भेस्टमेन्टसँग सम्बन्धित रहेर कुरा गर्दैछौँ, त्यही भएर यहाँ के लेख्ने भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। के अरे साथी हो? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेख्दैछु म, ल इन्भेस्टमेन्ट भनेर लेख्दैछु ल। यहाँ हेर्नु है, अब यसलाई अझै पर लेखेँ मैले ल, 80,000 भनेर। सुन्नु सुन्नु है, सुन्नु, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट माथि ट्रायल ब्यालेन्समा कति दिएको छ? 7,000 दिएको छ, 7,000 दिएको छ। हामीले पाउनुपर्ने 10,000 हो, यी हामीले अघि क्यालकुलेसन गरेको छ। हामीले पाउनुपर्ने कति हो दोस्ती हो? 10,000 हो। तर 7,000 मात्रै पायौँ भने त अझै पाउन कति बाँकी छ? 10,000 हामीले इन्कम गर्नुपर्ने। हाम्रो इन्कम त 10,000 हो नि त, किनभने 1 लाख रुपियाँ लगानी गरेको छ, 10% ब्याज पाउने गरी एक वर्षमा 10,000 पाउनुपर्ने, त्यो मध्ये कति मात्रै पाएका रहेछौँ? 7,000 मात्रै पाएका रहेछौँ भने अझै पाउन कति बाँकी छ? 3,000 पाउन बाँकी छ क्या हो। हामीले पाउनुपर्ने पैसा पाएको रहेनछ, त्यसलाई के भनिन्छ, त्यसलाई कसरी एडजस्ट गर्ने हो भने हामीले पाउनुपर्ने जति बाँकी छ त्यसलाई चाहिँ के गर्ने, जोड्नुपर्छ। ल यहाँनिर एड गरिदिने, हेर्नु है, हेर्नु, एड गरिदिने, एक्रुड इन्ट्रेस्ट भनेर लेखिदिउँ ल, इन्ट्रेस्ट भनेर लेखिदिउँ, एकदम मजाले बुझ्नु ल। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको माथिको क्रेडिट साइडको लेख्यौँ 7,000, एक्रुड इन्ट्रेस्ट भनेको कति हजार? वर्षभरिमा हामीले पाउनुपर्ने 10,000 हो हाम्रो इन्कम, त्यसमध्ये 7,000 माथि बट्टामा दिएको छ, यो पाइसक्यौँ, पाउन बाँकी कति रहेछ? 3,000 पाउन बाँकी रहेछ भने यो 7,000 प्लस 3,000 गर्दा कति आयो यहाँ? 10,000 आयो। सुन्नु ल, सुन्नु, अब तपाईँले नि यो माथिको 10% इन्भेस्टमेन्ट छ नि क्वेसनमा यसरी आयो नि, यसलाई हिडन ट्रान्ज्याक्सन मानेर अथवा एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन मानेर दुई ठाउँ इन्ट्री गर्नुपर्छ। कतिलाई भन्दाखेरि फेरि यो 10,000लाई होइन नि प्रभु हो, यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 7,000 त पाइसकेको, पाउन बाँकी कति हो भन्दाखेरि यो तलतिरको 3,000 मात्रै हो नि त पाउन बाँकी हो। त्यो पाउन बाँकीलाई भरे लगेर यो 3,000लाई करेन्ट एसेट्समा राख्नुपर्छ। यति कुरा तपाईँले ध्यान दिइराख्नु। यहाँ मैले किन प्लस दिएको हो भने यसलाई भरे पनि एडजस्ट गर्न बाँकी छ है फेरि पनि भनेर लेखिदिएको। यसलाई देखाए पनि भयो नदेखाए पनि भयो, यो चाहिँ तपाईँको इच्छा है ल। यो देखाए पनि भयो नदेखाए पनि भयो, तपाईँको इच्छा। त्यही भएर मैले यहाँ बट्टा पनि दिएँ ल। यति कुरा बुझ्नु। कति हजार आयो त्यहाँनिर? अब यहाँ जोड्नु त कति आउँछ? यहाँ अरू केही पनि छैन ल, मैले भनिदिएँ यहाँ अरू केही पनि छैन। जस्तै कमिसन रिसिप्टको कुराहरू थियो भने हामी लेख्थ्यौँ, अहिले छैन। यति कुरा बुझ्नुभयो भने सबैभन्दा ठुलो कुरा तपाईँले बुझिसक्नुभयो, सबैभन्दा ठुलो कुरा बुझिसक्नुभयो। ल यति काम गर्नुहोला। यहाँ कति हजार आयो? 90,000। अब सुन्नुहोस् ल, हामीले इन्कमलाई जोड्ने हो कि होइन? माथि इन्कमलाई जोड्या, यो पनि इन्कम हो नि त, ओदर इन्कम, त्यही भएर यसलाई पनि प्लसमै राखिदिने। यस पछाडिको कहानी के आउँछ भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल office and administrative expenses भनेर लेख्ने। ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिने, 1 पोइन्ट कतिमा 4 भनेर लेखिदिने। ल अब वर्किङ नोटमा गइहाल्ने, दायाँ बायाँ त कुरै छैन नि, दायाँ बायाँ सोच्ने कामै छैन है। यहाँ जाने 1.4 मा। अब यहाँ के लेख्ने अरे साथी हो? Office and administrative expenses, office and administrative expenses. यो हिसाब गर्दा तपाईँको अगाडि चाहिँ के चाहिँ हुनुपर्छ भने नि साथी हो, फर्मेट चाहिँ हुनुपर्छ। ल केही छैन हो साथी हो, एकदमै सजिलो छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च यहाँनिर पर्ने गर्दछन्। अब खोज्दै जाने, अब फेरि हेर्दै जाने, opening stock, purchase, machine, debtors, carriage on सेल्सको कुरा अहिले भरे जान्छ। ल इन्ट्रेस्ट, वेजेस, डिस्काउन्टको कुरा आइ गइसक्यो। सेलरी, ल सेलरी भन्ने कुरा छ यहाँ हेर्नु त, 20,000 छ सेलरी, देख्नुभयो नि, देख्नुभयो नि। अब यो सेलरीको बारेमा तपाईँलाई बहुत गजबको कुरा दिएको छ, यहाँ सेलरीको बारेमा बहुत गजबको कुरा दिएको छ है, राम्ररी सुन्नु। मैले यहाँ के लेखेँ? सेलरी भनेर लेखेँ। ल कति हजार? 20,000, 20,000। अब यसको बारेमा एडिसनलमा केही कुरा भनेको हुनसक्छ, सुन्नु है, सुन्नु, एडिसनलमा केही कुरा भनेको हुनसक्छ। अब मजाले सुन्नु। अब यहाँ हेर्नु, आउटस्ट्यान्डिङ सेलरी फर 2 मन्थ भनेको छ नि। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, तिर्न बाँकी छ अरे 2 महिनाको सेलरी। मैले अघि के भनेको थिएँ दोस्ती हो, यो हिसाब हामी कति समयको गर्छौँ? 12 महिना अथवा 1 वर्षको हिसाब गर्छौँ। त्यो 1 वर्षमध्ये कति आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, कति महिनाको तिर्न बाँकी छ अरे? 2 महिनाको। भने कति महिनाको चाहिँ तिरेको रहेछ त्यो 20,000? 10 महिनाको तिरेको रहेछ। यति कुरा छुट्याउन आउँछ कि आउँदैन? हामी 1 वर्षको हिसाब गर्दैछौँ, 2 महिनाको पैसा तिर्न बाँकी छ अरे भने 12 महिनामध्ये 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको स्यालेरी तिरेको रहेछ साथी हो? 10,000, ए सरी 10 महिनाको तिरेको रहेछ। अब सुन्नु होला है, अब सुन्नु होला, अब एकदम मजाले कुल माइन्डमा सम्झिनु त। हामीले यहाँ अहिले गर्दै गरेको ठाउँमा अथवा अस्ति फर्मेट लेखेको ठाउँमा जाउँ एकपटक। मैले के भनेको थिएँ भन्दाखेरि तिर्न बाँकी ड्यु आउन सक्छ, पिएबल आउन सक्छ, आउटस्ट्यान्डिङ आउन सक्छ, still to be paid, unpaid आउन सक्छ। यस्ता शब्दहरू आयो भने हामीले तिर्न बाँकी हो त्यो भनेर सम्झिनुपर्छ भनेको थिएँ कि थिइनँ? हो, त्यसो भए यहाँ लेखेको छ। अब अगाडि बढौँ हामीहरू, ल अगाडि बढौँ त साथी हो। अब यहाँ हेर्नु, हामीले के गर्ने भन्दाखेरि जम्मा 20,000 रुपियाँ पैसा तिरेको रहेछ। कति महिनाको तिरेको रहेछ भन्दाखेरि 10 महिनाको। ए 10 महिनाको चाहिँ कति तिरेको रहेछ? 20,000। कसरी थाहा भयो सर? हामीले 1 वर्षको हिसाब गर्छौँ, थाहा पाउनु भयो नि। 1 वर्षमा 12 महिना हुन्छ। अब 12 महिनामध्ये कतिको चाहिँ तिर्न बाँकी छ अरे? 2 महिनाको तिर्न बाँकी छ भने 10 महिनाको तिरेको रहेछ। थाहा पाउनुभयो? थाहा पाउनुभयो कि भएन? यहाँ हेर्नु, हामीले 2 महिनाको त तिर्न बाँकी छ नि त, हो। अब त्यसो भए के गर्ने? 10 महिनाको 20,000 हो भने 1 महिनाको चाहिँ कति हो? त्यही 20,000, 20,000 डिभाइड बाई कति गरिदिने भन्दाखेरि 10 गरिदिने। यो र यो गइहाल्यो, 2,000 आयो। 1 महिनाको सेलरी कति रहेछ? 2,000 हो भने अब तिर्न बाँकी चाहिँ कति रहेछ त भन्नु त? तिर्न बाँकी चाहिँ कति रहेछ भन्नुहोस् त? तिर्न बाँकी चाहिँ कति रहेछ त? 1 महिनाको त 2,000 हो। कसरी? 1 वर्षमा 12 महिना हुन्छ, त्यो मध्ये 2 महिनाको तिर्न बाँकी छ भने 10 महिनाको तिरेको रहेछ। 10 महिनाको सेलरी कति हजार? 20,000 यहाँनिर दिएको छ। हो, हामीहरूले 2 महिनाको तिर्न बाँकी छ भने अब जहिल्यै पनि ड्यु पेएबल आउटस्ट्यान्डिङ आयो भने के गर्ने? जोड्ने, तिर्न बाँकी हो त्यो। एड ओ स्ल्यास एस भनेर लेख्दै, ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ लेखेको है प्रभु हो, आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिएँ। हेर्नुहोस् ल, हेर्नुहोस् ल, यति गरिदिने। अब सुन्नु, 1 महिनाको 2,000 हो भने 2 महिनाको कति हो भन्दाखेरि 2,000 इन्टु 2 गरिदिने, कति हजार आउँछ? 4,000 आउँछ है। ट्याक्कसँगले यो 24,000 आयो नि, यसलाई यहाँनिर लगेर राखिदिने। यति कुरा बुझ्यो कि बुझेन भन्नु त? 1 महिनाको पो 2,000 त, यहाँ त कति महिनाको तिर्न बाँकी छ? 2 महिनाको तिर्न बाँकी छ हो, त्यही भएर त्यहाँनिर 4,000 आयो। 1 प्लस लेखिहाल्ने, किनभने एक ठाउँ हामीले 4,000 भनेर इन्ट्री गऱ्यौँ यसलाई पनि। अब यो ट्रान्जेक्सनमा त दुई ठाउँ जानुपर्छ, 1 प्लस चाहिँ लेखिहाल्ने क्या, अनि सजिलो हुन्छ। ल हेर्नु, यति गरिसके पश्चात अब अरू कुरा के दिएको छ? अब तपाईँले के गर्नु भने यसलाई रफमा लेखिदिइराख्दा पनि हुन्छ। 12 माइनस 2 गर्दाखेरि 10 आयो है। अब यसलाई तपाईँ जे गर्नु, यो तपाईँले कतै रफमा सम्झिनका लागि लेख्नुभयो भने पनि हुन्छ, नदेखाउँदा पनि केही फरक पर्नेवाला चाहिँ छैन। ल साथी हो, केही फरक पर्नेवाला चाहिँ छैन भन्ने कुरा बुझ्नु होला। ल यति गर्नु होला। अब सुन्नु, अब हामीहरूलाई अरू कुरा के दिएको छ? सेलरीको कुरा हामीले हेऱ्यौँ, सेल्सको कुरा, सेयर कार्ड यहाँ जाने केही पनि दिएको छैन। जुन हामीहरूलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने केही कुरा दिएको छैन। अब छैन भने त राधेश्याम नि हामीलाई के आइतबार र भन्नु त। अब हेर्नु, depreciation on machinery 10%, 1 plus T मैले लेखिदिइहालेँ, कसरी एडजस्ट गर्छु म हेर्दै जानु। डिप्रिसिएसन अन मेसिनरी छ नि, जाने ट्याक्कसँगले अफिस एन्ड एडमिनिस्ट्रेटिभमै पर्छ यो कुरा, अफिस एन्ड एडमिनिस्ट्रेटिभमै पर्छ। यहाँनिर के लेख्ने अरे? डिप्रिसिएसन अन, डिप्रिसिएसन डिइपिएन भनेको डिप्रिसिएसन, के लेख्ने? अन मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने। ल डिप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने। अब कति पर्सेन्ट दिएको छ त्यहाँ? 10% होला सायद। यहाँ हेर्नु त 10% दिएको छ। ल अब सुन्नु है, अब सुन्नु, 10% दिएको छ भने अब माथि गएर मेसिनको मूल्य कति छ भनेर हेर्ने क्या। मेसिनको मूल्य कति छ हेर्नुहोस् त, मेसिनको सिधा जाने कति दिएको छ? 2 लाख दिएको छ। मेसिनको मूल्य कति रहेछ? 2 लाख रहेछ। त्यो 2 लाखको कति पर्सेन्ट कटाउनु पर्ने रहेछ साथी हो? 2 लाख रहेछ मेसिनको मूल्य इन्टु डिप्रिसिएसन कति कटाउनु पर्ने रहेछ भन्नु त? डिप्रिसिएसन कति कटाउनु पर्ने रहेछ दोस्ती हो भन्दाखेरि 10% देख्नुभयो नि हो। यो 10%लाई यहाँनिर क्यालकुलेसन गरिदिने, 10% हटाउनु कति भाग गर्ने? 100ले भने कति हजार आयो? 20,000 आयो। अब सुन्नु है, अब सुन्नु, त्यो डिप्रिसिएसन कहाँको हो? एडिसनल इन्फर्मेसनको हो। त्यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एकपटक हामीले यहाँ गऱ्यौँ, एकताल ब्यालेन्स सिटमा गर्छौँ। कसरी गर्छौँ अहिले भनौँला, अहिले छोडिदिनु सब कुरा। अब हेर्नु, यहाँ ब्याड डेप्स दिएको छ, यो प्रोभिजन फर ब्याड डेप्सको कुरा अहिले एकैछिनमा म कुरा बुझाइहाल्छु, त्यसलाई छोडिदिनु। अब आउटस्ट्यान्डिङ सेलरी ल सकियो, अब सकियो, यति नै रहेछ। ल यति छ भने अब के गर्ने भन्दाखेरि यसलाई जोड्ने, अरू कुरा केही छुटेको छैन नि भन्नु त, अरू कुरा केही छुट्यो कि सर र हेर्दै जाऊँ त। मेसिनरी डेप्टर्स क्यारिज अन सेल्सको कुरा अहिले राखौँला, इन्ट्रेस्टको कुरा, वेजेस, डिस्काउन्ट, ल माथिको कुरा केही पनि छैन, तल पनि केही पनि छैन भने अब के गरौँ भने नि साथी हो, अब के गरौँ भन्दाखेरि यसलाई ट्याक्कसँगले जोडिदिउँ। कति हजार आयो? 24 र 20ले 44,000। ल 44,000 आयो नि, यसलाई बोक्ने, जुरुक्कै बोकेर लगेर कहाँ राख्ने भन्दाखेरि फर्मेटमा राखिदिने, दायाँ बायाँ कुरै छैन। हेर्नु त हाम्रो फर्मेट पनि कहाँ छ। ल यहाँ कति हजार भन्दाखेरि 44,000। अब हेर्नु, यो त एक्सपेन्सेस हो, यसलाई के गर्ने? माइनस गरिदिने। फर्मेट सकिन आँटो, यहाँ हेर्नु कति सजिलो छ। अब यहाँ हेर्नु है त, अब यहाँनिर के लेख्ने? Selling and distribution expenses, selling and distribution expenses, EXPN मात्रै लेखेँ ल, एक्सपेन्सेस भनेर लेख्ने, कतिमा? 1.5, 1.5 भनेर लेख्ने हो। Selling and distribution expenses, selling and distribution एक्सपेन्सेसमा चाहिँ जस्तै हामीले बिक्री वितरण गर्दा लाग्ने खर्चहरू पर्छ क्या, जस्तै क्या एडभर्टाइजमेन्ट, क्यारिज आउटवार्ड, क्यारिज अन सेल्सका कुराहरू हो, अनि सोरुम एक्सपेन्सेसका कुराहरू, travelling expenses, bad debt, provision for bad debts, discount allowed, यी हाबीजाबी कुराहरू यहाँनिर पर्छन्। अब यति भनिरहँदा अब सुइँ यहाँ उडेर कहाँ जानु पर्यो भने उड्दा उड्दै यसरी मेटाउनु चाहिँ भएन नि, फेरि आवेशमा आएर ल उड्दै उड्दै कहाँ जानु पर्यो भने दौडिँदै दौडिँदै उड्दै उड्दै कहाँ जानु पर्यो? 1.5मा जानु पर्यो वर्किङ नोटमा है। अब सुन्नु, यहाँ के लेख्नु पर्यो? त्यही माथि जे लेख्नुभयो त्यही लेख्ने, selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिने। ल EXPN मात्रै लेखेँ मैले, एकदम आनन्दले गर्ने क्या। अब सुन्नु, अब क्वेसनमा जाने, अब क्वेसनमा गएर के गर्ने भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरूलाई खोज्दै जाने। ल यहाँ माथि, ल यहाँ हेर्नु, क्यारिज अन सेल्स क्या, अघि पर्चेस गर्दाखेरिको carriage on sales cost of goods सोल्डमा गएको थियो भने यो सेल्स हो कि होइन? क्यारेज अन सेल्स सामान बेच्न पठाउँदा लागेको भाडा क्या, क्यारेज अन सेल्स भनेको के अरे साथी हो? सामान बिक्री वितरण गर्न पठाउँदा लागेको भाडा हो। त्यही भएर यो 10,000लाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। कहाँ राखिँदो रहेछ साथी हो क्यारेज अन सेललाई? यहाँ हेर्नु, क्यारेज अन सेल्स भनेर लेखिदिने। सेल्स कति हजार? 10,000। अब सुन्नु, तपाईँ आनन्दले सुन्नु है साथी हो, तपाईँहरू आनन्दले सुन्नु। क्यारेज अन सेल्स यहाँ गयो। अब क्यारेज अन पर्चेज चाहिँ कहाँ जाँदो रहेछ भने आजदेखि पुरै डाउट क्लियर होस् है। क्यारेज अन पर्चेज चाहिँ कहाँ जाँदो रहेछ? कस्ट अफ गुड्स सोल्डमा। यसरी हेर्ने हो क्या साथी हो पढ्दै जाँदा। ए दोस्ती हो, यो पढ्नलाई यति सजिलो छ, कुरै छोडिदिनु क्या, यति त हो बुझ्नुपर्ने, अनि यति बुझाइ त हिसाबै सक्यो त। अब हेर्नु, अब यहाँ सुन्नु, यहाँनिर के छ भने जिन्दगीका गोरेटोमा अरू के छ हेर्नु त, रिटर्न यताउता हाबीजाबी डिस्काउन्ट जस्तै यहाँ क्रेडिटमा मात्रै छ, डेबिटमा भएको भए यही टपिक्समा जान्थ्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ल अब सुन्नु, यति भएपछि जिन्दगीमा यति नै हो। ल माथिका कुरा, ल अब हेर्नु, यो प्रोभिजन फर ब्याड डेब्ट्स 5% दिएको छ। अब आदि सर साथीहरूलाई केमा समस्या हुन्छ भने यो प्रोभिजन फर ब्याड डेब्ट्स केबाट निस्किन्छ नि थाहा हुँदैन। अनि यति भएपछि त राधेश्याम भयो। जहिल्यै पनि ब्याड डेब्ट्सको पर्सेन्टेज अथवा प्रोभिजन फर ब्याड डेब्ट्सको पर्सेन्टेज जहिल्यै पनि डेप्टर्सबाट निकाल्नुपर्छ। यदि डेप्टर्स थिएन भने सन्ड्री डेप्टर्स दिन्छ, त्यो पनि दिएन भने एकाउन्ट रिसिभेबल दिन सक्छ। यस्ता कुराबाट निकाल्नुपर्छ जहिले पनि प्रोभिजन फर ब्याड डेब्ट्सको कुरा। अब सुन्नु, यो प्रोभिजन फर ब्याड डेब्ट्स भनेको कस्तो हो भने नि एउटा एक्जाम्पल दिउँ। जस्तै ए भन्ने कम्पनी छ, सुन्नु, ए भन्ने कम्पनी हाम्रो कम्पनी हो। यो कम्पनीमा जस्तै राम भन्ने व्यक्ति सामान लिन आयो उधारोमा। जस्तै रामले आएर के भनौँ भने 1 लाख रुपियाँको उधारो दिइराख्नु मलाई, म एक महिनामा पैसा तिर्छु भनेर भनौँ। रामले आएर हाम्रो कम्पनीमा र हामीले पनि दिने भयौँ, ओके दिने भयौँ, 1 लाखको उधारो सामान दियौँ रामलाई, उसले लिएर गयो। अब रामले पैसा तिर्छ नै भन्ने त केही ग्यारेन्टी हुँदैन। हेर्नु, बा भोलिका दिनमा तिर्दैन कि, बा हाम्रो पैसा उधारोमा दिएको सामानको पैसा डुब्छ कि भनेर हामीहरू एउटा व्यवस्था गर्छौँ क्या। अहिलेको जुन हाम्रो चलिरहेको छ कम्पनी, त्यहाँबाट केही न केही नाफाबाट निकालेर थोरै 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 रकम त्यहाँनिर हाल्दै जान्छौँ र भोलिका दिनमा रामले पैसा तिरेन भने पनि हाम्रो कम्पनीलाई समस्या नहोस् भनेर के गर्छौँ त भन्दाखेरि प्रोभिजन गर्छौँ। त्यसलाई भनिन्छ प्रोभिजन फर ब्याड डेब्ट्स। हामीले उधारोमा सामान बेचेको जुन रकम छ त्यो रकम हाम्रो बा उठ्दैन कि बा डुब्छ कि भनेर गरेको व्यवस्था हो जम्मा जम्मी प्रोभिजन फर ब्याड डेब्ट्स भनेको। यति कुरा बुझ्नु। ल सुन्नु, अब हेर्नु ल, यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने प्रोभिजन फर ब्याड डेब्ट्स 1+ लेखिहाल्नु पर्यो, 1+ लेखिहाल्नु पर्यो, किनभने दुई ठाउँ इन्ट्री गर्नु छ। अब कसरी गर्ने सर भन्नुहुन्छ भने नि यहाँनिर जाने ट्याक्कसँगले, अनि यही सेलिङ एन्ड डिस्ट्रिब्युसनमा यहाँनिर के लेख्ने साथी हो भन्दाखेरि, यहाँनिर के लेख्ने भन्दाखेरि provision for bad debts, provision for bad debts, bad debts, bad debts भनेको चाहिँ डुबेको पैसा, प्रोभिजन भनेको चाहिँ बा डुब्छ कि भनेर गरेको व्यवस्था हो। ल अब यहाँ कति हजार भन्दाखेरि क्वेसनमा जाने अनि डेप्टर्स खोज्ने, क्वेसनमा गएर डेप्टर्स खोज्ने। ल क्वेसनमा डेप्टर्स छ, ल दिएको छ। यहाँ हेर्नु त डेप्टर्सको एमाउन्ट कति दिएको छ, 80,000 दिएको छ। त्यही 80,000को कति पर्सेन्ट निकाल्ने हो भन्दाखेरि 5% निकाल्ने। 80,000को कति पर्सेन्ट अरे साथी हो, 5%। 5% ल गरौँ त झ्याप्पैसँगले। 80,000 डेप्टर्सको दिएको छ, त्यसको 5% निकाल्नु पर्यो, कति 4,000 आउने रहेछ, 4,000 आउने रहेछ। ल यसरी हामीहरूले गर्नुपर्छ। यसलाई यो 4,000लाई भरे हामीहरूले फेरि के गर्नुपर्छ, करेन्ट एसेटमा गएर त्यही डेप्टरसँग घटाइदिनुपर्छ। यति गर्दाखेरि यो पनि सकियो, यति गर्दाखेरि यो पनि सकियो, अरू केही पनि दिएको छैन। ल यति नै हो, ल यति नै हो। ल यसलाई जोड्नु त साथी हो, 1 लाख कति हजार, 10,000 र 4,000ले 14,000 हुने रहेछ। 14,000 आयो नि, यसैलाई माथि लगेर लेखिदिनु फर्मेटमा, माथि लगेर 14,000 भनेर राखिदिउँ। ल यो त एक्सपेन्सेस हो, त्यही भएर माइनस, ल ठिक छ। अब सुन्नु, यति गरिसकेपछि यहाँनिर हामीहरूले के गर्ने भने धेर नसम्झिने, ट्याक्कसँगले यहाँ हाम्रो ग्रस प्रफिट आएको छ खुद नाफा 4,33,000, 4,33,000 प्लस के गर्ने भन्दाखेरि त्यो 90,000 त इन्कम हो नि त, त्यसलाई जोड्ने, यो 4,33,000 90,000 जोड्ने, माइनस कति गर्ने 44,000 माइनस 14,000 गरिदिने, ट्याक्कसँगले 4,65,000 भनेर लेखिदिने। ल योभन्दा अगाडि तपाईँहरूले नि जस्तै मल्टी स्टेपबाट यो क्वेसन हेरिसक्नु भएको छ भने तपाईँलाई आइसक्यो क्या, यो केही पनि छैन। ल हेर्नु, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। यो चाहिँ फर्मेटको कुरा हो नि, फेरि हेर्नु भएको छैन भने चाहिँ हेर्नु नि, तपाईँको अगाडि फर्मेट चाहिँ हुनैपर्छ नि, बार बार भनिरहेको छु। यहाँ हेर्नु, इन्कम फ्रम अपरेसन आयो, यहाँसम्म हामीहरूले गरिसक्यौँ। अब त्यस पछाडि जिन्दगीका गोरेटोमा के गर्छौँ त हामी भन्दाखेरि इन्कम फ्रम अपरेसन आइसकेपछि यहाँनिर के लाग्छौँ, फाइनेन्सियल कस्ट, फाइनेन्सियल कस्ट भनेर राख्छौँ। यो फाइनेन्सियल कस्टभित्र के पर्छ भने नि साथी हो, इन्ट्रेस्टको कुरा पर्छ जम्मा जम्मी। हामीले कहाँबाट लोन लिएको हुन्छ, त्यो लोनको ब्याज तिरेको कुरा आउँछ यहाँनिर। ओदर इन्कममा जसरी अघि हामीले इन्भेस्टमेन्टको कुरा इन्ट्रेस्टलाई एडजस्ट गऱ्यौँ, अहिले यहाँनिर अब गर्छौँ। अब कसरी गर्ने भन्ने कुरा त म भनिहाल्छु नि, तपाईँ तनावै नलिनु न, तपाईँ तनावै नलिनु न, म भनिहाल्छु नि। यहाँ सुन्नु, तर एकैछिन सिरियस भएर सुन्नु ल, एकैछिन चाहिँ एक्टिभ भएर सुन्नु तपाईँ। फाइनेन्सियल कस्ट भनेर लेख्ने ल, फाइनेन्सियल कस्ट। अब अस्ति मल्टी स्टेप गर्दा ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्थ्यौँ, यो गर्दा फाइनेन्सियल कस्ट भनेर लेखिँदो रहेछ। अब यहाँनिर हेर्नु है, अब क्वेसनमा के दिएको छ भने नि साथी हो, अब हामीहरूलाई इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट भनेर डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ। यो क्रेडिटतिरको कुरा अघि हामीहरूले एडजस्ट गर्न सिकिसक्यौँ, जुन हामीले पाउनुपर्ने 3,000 त्यो पनि निकालिसक्यौँ। अब यसै गर्ने, यहाँनिर डेबिटमा कति दिएको छ, 12,000 दिएको छ। सुन्नु, 12,000 दिएको छ नि, पहिलो नम्बरमा जाने, यो 8% लोन छ कि छैन, यो कति हो, 2 लाख हो। हामीले 2 लाख रुपियाँ लोन लिएका छौँ, कति पर्सेन्ट ब्याज तिर्ने गरी भन्दाखेरि 8% लोन तिर्ने, ब्याज तिर्ने गरी। ल ठिक छ, अब सुन्नु, अब राम्ररी सुन्नु है, एकछिन एकैछिन सुन्नु। हामीले 8% ब्याज तिर्ने गरी ब्याङ्कबाट चाहिँ के लिएका रहेछौँ? ब्याङ्कबाट चाहिँ लोन लिएका रहेछौँ, लोन लिएका रहेछौँ। यहाँ हेर्नु कति? 2 लाख। यहाँ अब राम्ररी सुन्नु है, राम्ररी सुन्नु। यहाँनिर 2 लाख, 2 लाख हो, 2 लाखको कति पर्सेन्ट? 8%। पर्सेन्ट हटाउनु कति लाग्ने? भाग गर्ने 100ले, भनेपछि 16,000 आउँछ होला। एकताल गरौँ ल। 2 लाखको कति पर्सेन्ट? 8 मुनि 16 गर्दाखेरि, 8 मुनि 100 गर्दाखेरि कति आउँछ? 16,000। यो त गर्न आइहाल्छ नि तपाईँहरूलाई, यो त गर्न आइहाल्छ नि। 2 लाख इन्टु 8 मुनि 100 गर्नु, 16,000 आउँछ। हामीले वर्षभरिमा ब्याज तिर्नुपर्ने कति हजार रहेछ? 16,000 रहेछ। तर यहाँ क्वेसनमा हामीहरूलाई बट्टामा कति मात्रै दिएको छ भन्दाखेरि 12,000 मात्रै दिएको छ। हामीले तिर्नुपर्ने 16,000, तर कति मात्रै तिरेको रहेछ भन्दाखेरि 12,000। यो जुन ट्रायल ब्यालेन्स यो बट्टाभित्र दिएको चाहिँ यो हामीले तिरेको हो क्या, डेबिटतिर छ नि त, डेबिटतिरको तिरेको, क्रेडिटतिरको इन्ट्रेस्ट पाएको भनेर बुझ्नुपर्छ। अब यो तिरेको रहेछ 12,000, इन्ट्रेस्ट अन लोन भनेर लेखिदिउँ यहाँनिर पहिलो नम्बरमा, interest on loan, interest on loan भनेर लेख्ने। अब 16,000 तिरेको थियो भने हामीले केही गर्नु पर्दैन थियो, राधेश्याम भन्ने त्यही 16,000 लगाएर लेखिदिन्थ्यौँ। तर हामीले तिर्नुपर्ने वर्षभरिमा कति अरे? 16,000। कति मात्रै तिरेको रहेछ? 12,000 मात्रै तिरेको रहेछ भने अब 16,000 तिर्नुपर्नेमा 12,000 मात्रै तिर्यो भने घटाउनु त कति आउँछ? ल गर्नु त, 16,000 माइनस 12,000 गर्दा कति आउँछ? 4,000 आउँछ। हामीले 4,000 चाहिँ के गर्नुपर्ने छ? अझै तिर्न बाँकी रहेछ क्या ब्याज। यो कम्पनीले त्यो वर्षको अन्तिममा 4,000 ब्याज चाहिँ तिर्न बाँकी रहेछ भने यसलाई के भनिन्छ भन्दाखेरि एड भनेर लेखिदिउँ। ल एड भनेर लेखिदिउँ। अब जे लेख्दा भयो तपाईँले, इन्ट्रेस्ट ड्यू भनेर लेख्दा भयो, इन्ट्रेस्ट पिएबल भनेर लेख्दा भयो, to be paid, unpaid, outstanding जे भनेर लेख्दा पनि भयो। मैले के लेखेँ? ओ स्ल्यास एस भनेर लेखिदिएँ। एकाउन्टमा यसरी ओ स्ल्यास एस लेख्यो भने आउटस्ट्यान्डिङ हो, तपाईँले पुरै लेख्नुहुन्छ भने लेख्नु होला आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेर लेख्ने। कति हजार? जम्मा 16,000 तिर्नुपर्ने, त्यो मध्ये बट्टामा कति दिएको छ? 12,000 दिएको छ। 12,000 तिरेछ भने 4,000 तिर्न बाँकी रहेछ, त्यही भएर यहाँनिर 16,000 निकाल्ने। यहाँ हेर्नु 16,000 भनेर एडजस्ट गर्ने। अघि जस्तै हामीले इन्भेस्टमेन्टमा पनि त त्यही त गरेका थियौँ नि। यहाँ हेर्नु त हामीले त्यो पाउनुपर्ने 10,000 पाएको थियौँ कति मात्रै? 7,000। अझै 3,000 पाउन बाँकी थियो कि थिएन? हो, यसलाई करेन्ट एसेट्समा राख्छौँ। अब यो ब्याज त तिर्नुपर्ने कुरा हो, तिर्नुपर्ने कुरालाई करेन्ट लाइबिलिटिजमा राखिदिने। यसलाई पनि हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। जुन तिर्न बाँकी र पाउन बाँकी छ त्यसलाई दुई ठाउँ इन्ट्री गर्नु पर्दो रहेछ भनेर सम्झिनु। यसरी 10% investment, 10% debenture, 10% mortgage loan आयो भने तपाईँ अलिकति बाठो भइहाल्नुपर्छ क्या। ल धेर सिधा हुनु हुँदैन। हेर्नु तल कति आयो? 16,000 आयो नि, यहाँनिर जाने ट्याक्कसँगले 16,000 भनेर लेखिदिने, 16,000 भनेर लेखिदिने। यो त हामीले तिर्नुपर्ने ब्याज हो, त्यही भएर माइनसमा लेखिदिनु होला। यति गरिसकेपछि धेर नसम्झिनु, यो त प्लसमा छ, 4,65,000 माइनस कति गरिदिने? 16,000 गरिदिनु होला। कति आयो? 4,49,000। पख्नु है त, 4,49,000 आयो। यहाँ 449 भनेर लेखिदिने, 449 भनेर लेखिदिने। अब यहाँनिर के आउँछ भने अब फर्मेटमा हेर्नु त, नेट प्रॉफिट बिफोर, ल बिफोर ट्याक्स भनेर लेख्ने। ट्याक्स तिर्नुभन्दा अगाडिको हाम्रो कम्पनीको नाफा 4,49,000 आयो। अब के गर्ने भन्नुहुन्छ भने नि लेस गरिदिने। अब हामीले हाम्रो कम्पनीलाई नाफा भइसकेपछि नेपाल सरकार अथवा राज्यलाई के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। त्यसको लागि व्यवस्था गर्छौँ, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिने। अब अहिले त क्वेसनमा दिएको छ जस्तो मलाई लाग्दैन, यहाँ थियो भने गर्नु पर्थ्यो, अहिले हामीहरूलाई दिएको छैन। कहिलेकाहीँ प्रोभिजन फर ट्याक्सको लागि 25% 20% दिन्छ, क्यालकुलेसन गर्नुपर्छ, छैन अहिले, त्यही भएर ड्यास दिउँ। अब लास्टमा जिन्दगीका गोरेटोमा के आउँछ भने नि साथी हो, यहाँनिर यति गर्दाखेरि यसलाई भनिन्छ नेट प्रफिट बिफोर ट्याक्स। अब यति घटाइसकेपछि net profit after tax भनेर लेखिदिने। कति आयो? त्यही 4,49,000। हाम्रो कम्पनीको वास्तविक नाफा चाहिँ कति आयो? 4,49,000 आयो। अब हामीहरूले यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट इन्कम स्टेटमेन्ट गर्दा यति गऱ्यौँ। तपाईँले नि के पनि गर्दा हुन्छ भने नि साथी हो, तपाईँलाई आइडिया सुन्नु, भोलिदेखि म त्यसरी नै गराउँछु। यो फर्मेट सुरुमै एक्जाममा पुग्ने बित्तिकै गरिहाल्नु, एनएफआरएसबाट हिसाब गर्नुभयो भने यति गरिसकेपछि सबै कुरालाई वर्किङ नोटमा देखाइदिनु भयो भने सकिएको क्या, केही गर्नु पर्दैन। अब फर्मेट बनाउनु त फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिटको यहाँनिर छ, यो सार्नु भएको छैन भने सारिहाल्नु। यो यहाँ हेरेर हुँदैन, तपाईँले अगाडिल्लो क्लासमा गएर भिडियो हेर्नु होला। यो फाइनेन्सियल पोजिसन अथवा एनएफआरएसको तरिकाले ब्यालेन्स सिट बनाउँदा मैले सबै कुरा बुझाइसकेको छ। यो हेर्नु भएको छैन भने हेर्नु होला, अनि गर्दै जाउँ, केही छैन। अब हेर्नु यता सुन्नु ल। अब के गर्ने भन्दाखेरि यहाँ पनि त्यही हो पारा, फेरि एनएफआरएसबाट हिसाब गर्दा वर्किङ नोटमा सबै कुरालाई राख्ने, मेन मेन कुरालाई ल्याएर त्यसको टोटललाई ल्याएर फर्मेटमा राखिदिने। अब यहाँ सुन्नु, यहाँ अलिकति कुरा तपाईँलाई जानकारी गराउँ। यो एनएफआरएसबाट हिसाब गरिरहँदा के गर्ने, डट डट कम्पनी ट्याक्कसँगले लेख्ने, फाइनेन्सियल पोजिसन है, यहाँ एनएफआरएस पनि लेखिदिउँ ल, यहाँ कहीँनिर ल एनएफआरएस भनेर यहाँ लेखिदिएँ मैले ल, एनएफआरएस। अब फाइनेन्सियल पोजिसन भन्ने बित्तिकै आत्तिएर भाग्ने होइन नि फेरि। यहाँ सुन्नु, यहाँ हेर्नु त फाइनेन्सियल पोजिसन भनेरै आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ ब्यालेन्स सिट भनेर आउँछ। ल ठिक छ, अब सुन्नु, जे भने पनि एउटै रहेछ भनेर सम्झिने। अब फाइनेन्सियल पोजिसन एजन भनेर लेख्यो नि, अब पार्टिकुलर नोट एमाउन्ट, सर किन दुईवटा एमाउन्ट लेख्नु, एउटा लेख्दा हुँदैन? हुन्छ, तर तपाईँलाई सजिलो हुन्छ, म जसरी गराउँछु त्यसरी नै गर्नु। अब यो भर्टिकल ब्यालेन्स सिट बनाउँदा नि तपाईँहरूले करेन्ट एसेट्सलाई सुरुमा राख्दा पनि हुन्छ, सुन्नुभयो नि। मल्टी स्टेपमा पनि मैले जसरी गराएको थिएँ यहाँ पनि त्यसै गरी गराउँछु, तपाईँहरूलाई सजिलो हुन्छ। भरिसके भनेको मान्नुहुन्छ भने म जसरी गराउँछु त्यसरी नै गर्नु, तपाईँहरूलाई सहज हुन्छ। तपाईँहरूले बुकमा हेर्नुभयो भने सुरुमा करेन्ट एसेट्स लेखेको हुनसक्छ, कलेजतिर पनि सरहरूले यसरी नै गराएको हुन पनि सक्छ। तपाईँलाई अलिकति जानकारी दिउँ, ब्यालेन्स सिट जसरी गरे पनि हुन्छ। सुरुमा करेन्ट एसेट्स राख्नुभयो भने लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिजबाट सुरु गर्नु होला ब्यालेन्स सिट बनाउँदा, अथवा तपाईँ कसरी पनि गर्न पाउनुहुन्छ भने सुरुमा फिक्स एसेट्स राख्नुभयो भने तर लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिज भनेर सुरु गर्दा पनि भयो। यो दुईटा मध्ये जुन क्रमलाई मिलाएर हिसाब गर्दा पनि हुन्छ। मैले यो तरिकाले फर्मेट लेखाइदिएको छु, त्यही भएर यसरी नै गराइदिँदैछु, सुन्नु राम्ररी। अब हेर्नु, थोरै फर्मेटलाई फलो गर्ने, धेर नसम्झिने, जसरी गरे पनि मार्क्स आइहाल्छ। यसरी ड्यास ड्यास दिँदा पनि भयो है। अनि यहाँ के लेख्नु भने नन करेन्ट एसेट्स, क्या रे साथी हो, नन करेन्ट एसेट्स भनेर लेखिदिने ल, एसेट्स भनेर लेखिदिने, धेर नसम्झिने क्या। नन करेन्ट एसेट्स, करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिलाई यहाँ सबैलाई लेखिदिने ल। यहाँ सुन्नु, अब यहाँनिर लेखिदिने के, property plant and equipment, property plant and equipment भनेर लेखिदिने ल, इक्विपमेन्ट भनेर लेखिदिने। यहाँ तिनवटा कुरा आँखा चिम्लेर लेख्दा हुन्छ, यति लेख्ने। अब यहाँदेखि अर्को के लेख्ने, intangible assets, intangible assets भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने हो। अब त्यसबाट इन्भेस्टमेन्ट प्रोपर्टी, इन्भेस्टमेन्ट भनेर लेखिदिएँ मैले, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेख्दा पनि हुन्छ। अब यो नोट्समा के लेख्ने भने नि सुन्नु है, सुन्नु, मैले तपाईँहरूलाई कसरी गर्नु भनेको छ भन्दाखेरि हामीले अगाडि इन्कम स्टेटमेन्ट गर्दा 1.1, 1.2 भन्दै नोटेसन दिँदै गयौँ। अब ब्यालेन्स सिटमा चाहिँ के गरेको छ भन्दाखेरि 3.1, 3.2 दिँदै गएको छ। किन सर 2.1, 2.2 दिँदा हुँदैन? हुन्छ, मजाले त्यही लेख्नु भए पनि हुन्छ तपाईँले। नत्र हामीले योभन्दा अगाडि जुन स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने कहिलेकाहीँ कन्डिसन दिन्छ अथवा धेरै टर्म दियो भने हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हुनसक्छ भनेर मैले के गरेको भने 2.1, 2.2लाई छोडिदिइरहेको छ है। अनि मैले के गरेँ 3.1, 3.2 लेख्दै गएँ। तपाईँले पनि यसरी नै लेख्दा पनि भयो, नत्र यहाँ 2.1, 2.2 जसरी गरे पनि भयो। ल सुन्नु, अब हेर्नु, यति गरिसकेपछि जस्तै मैले के भन्न खोजेको भने यहाँनिर नोट्समा 3.1, 3.2 लेख्दा पनि भयो, 2.1, 2.2 लेख्दा पनि भयो है। ल तपाईँ जसरी गर्नु 3.2, 3.3 भनेर लेखिदिनु। अब यति गरिसकेपछि यहाँनिर के लेख्नु भने टोटल लेख्ने, अनि त्यही सार्नु न non current assets, non current assets भनेर लेखिदिनु है, एसेट्स भनेर लेखिदिनु है। यति गरिदिनु होला। यति गरिसकेपछि काम भइगयो। यसरी फर्मेट चाहिँ सार्नु क्या, थोरै फर्मेटलाई चाहिँ फलो गर्नु। Total non current assets भनेर लेखिदिउँ, एसेट्स भनेर लेखिदिउँ। यति काम गर्ने। अब वर्किङ नोटमा जाने हेर्नु, यति फर्मेट फलो गरिसकेपछि के गर्ने, वर्किङ नोटमा गइहाल्ने, दायाँ बायाँ कुरै छैन। वर्किङ नोट्स भनेर लेख्ने, वर्किङ नोट्स भनेर लेखिदिने, नोट्स भनेर लेखिदिने। यति गरिसकेपछि नि अब सुन्नु ल, यसैलाई सार्ने 3.1मा कति लेख्नुभयो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, यसैलाई यतापट्टि सारिदिने 3.1 प्रोपर्टी कति सजिलो पो छ त साथी हो, केही पो छैन त। प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने, इक्विपमेन्ट भनेर लेखिदिने। ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट के छ र हो साथी हो, यसरी गर्दै जाने के छ र? ल प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जम्मा जम्मी फिक्स एसेट्सका कुराहरू पर्छ। ए दोस्ती हो, यहाँ हेर्नु, यहाँ झ्याप्पसँगले हेर्नु त के छ र, यहाँनिर गएर हेर्ने। अब सुरुदेखि यहाँनिर मेसिनरी छ है, कति छ, 2 लाख छ। मेसिनरी 2 लाख दिएको छ नि, पहिले गएर त्यसलाई सारिहाल्ने, दायाँ बायाँ कुरै छैन है। यतापट्टि मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने, कति 2 लाख।
यहीँ छेउछेउमा लेखेँ किनभने यसको बारेमा एडिसनलमा केही न केही कुरा भनेको छ क्या। याद गर्नुभएको छ दोस्ती हो, याद गर्नुभएको छ? यहाँ हेर्नु त, यहाँ हेर्नु है, ट्याक्कसँगले जाने डिप्रिसिएसन अन मेसिनरी भनेर 10%, अघि एक ठाउँ इन्ट्री भएको छ नि, 1 प्लस लेखेको छ, यसैलाई ल्याएर सार्दा पनि हुन्छ, नत्र के गर्ने भने यहीँनिर गएर क्यालकुलेसनै गर्दा पनि हुन्छ है। म बुझाउँछु तपाईँलाई। यहाँ हेर्नु है, लेस गरिदिने, लेस गरिदिने, डिप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने, ल मेसिनरी भनेर लेखिदिने, कति 2 लाख, यहाँनिर 2 लाख भनेर लेख्ने, ठिक छ। डिप्रिसिएसन अन मेसिनरी 2 लाख, 2 लाख यहाँनिर लेख्ने, इन्टु कति पर्सेन्ट अरे डिप्रिसिएसन 10%, पर्सेन्ट हटाउन कतिले भाग गर्ने 100ले, कति हजार आउँछ 20,000 आउँछ, 20,000 आउँछ। ल यति गर्दाखेरि कति आयो 1,80,000। सर यो कसरी आयो भन्नुहुन्छ भने 2 लाखमा 20,000 घटाउँदा 1,80,000 आउँछ। अब सुन्नु, यो 20,000 त एडिसनल इन्फर्मेसन ट्रान्जेक्सन हो, दुई ठाउँ गयो कि गएन? यहाँ हेर्नु त, अघि हामीले हिसाब गर्दै जाँदा के गर्यौँ भन्दाखेरि यहाँनिर हेर्नु त अफिस एन्ड एडमिनिस्ट्रेटिभमा यहाँनिर डिप्रिसिएसन अन मेसिनरी भनेर 20,000 राखेको हो कि होइन, एक ठाउँ यहाँनिर गयो। अहिले तत्कालै के गर्यौँ त भन्दाखेरि डिप्रिसिएसन अन मेसिनरी भनेर 20,000 राख्यौँ न, दुई ठाउँ गयो नि, राधेश्याम भन्ने छोडिदिने। ए अब हामीले के कुरा बुझ्यौँ भन्दाखेरि यो डिप्रिसिएसन अन मेसिनरीको दुई ठाउँ गयो, राइट दिएँ मैले दुईवटा। एक्जाममा पनि यसै गरी गर्नु होला। अब सुन्नु, यति भइसकेपछि साथी हो, अब यति भइसकेपछि अरू फिक्स एसेट्स के के दिएको छ हेर्नु त, अरू फिक्स एसेट्स के के दिएको छ, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा लगेर राखिदिने। यहाँ फर्निचर भनेर दिएको छ है, मेसिनरीको पनि डिप्रिसिएसन दिएको थियो र कटायौँ त, फर्निचरको बारेमा त डिप्रिसिएसन भनेको छैन, अब बोथ भनेको भए गर्थ्यौँ, तर यहाँनिर 1 लाख मात्रै टुप्लुक्कै दिएको छ नि, यसलाई लगेर सारिदिने, यसलाई लगेर सारिदिने, के भनेर लेखिदिने फर्निचर भनेर, फर्निचर। सर अनि यसको चाहिँ डिप्रिसिएसन दिँदैन? दिन सक्छ, तर अहिले दिएको छैन, दिएको भए हामी लेख्थ्यौँ, छैन, त्यही भएर यसैलाई जोड्ने, टोटल गरिदिने, जति आयो त्यसलाई लगेर लेखिदिने, बुझ्नुभयो नि। अब यहाँ अरू फिक्स एसेट्स त छैन नि, ल अरू छैन, जस्तै कहिलेकाहीँ इक्विपमेन्ट देला, प्लान्ट देला, त्यस्तो कुरा दिन सक्छ, बिल्डिङ देला, तर अहिले दिएको छैन। 2,80,000 भयो नि। ए यहाँ जाने प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा टोटल कति आयो 2,80,000, 2,80,000 भनेर लेखिदिने। ल ठिक छ। अब सुन्नु, यो इन्टेन्जेबल एसेट्स 3.2, यसमा भनेको कस्तो कुराहरू पर्छ भन्दाखेरि इन्टेन्जेबल एसेट्सभित्र अदृश्य सम्पत्तिहरू क्या, देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू पर्छ सर, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरका कुराहरू पर्छ। अहिले केही पनि दिएको छैन, ड्यास दिने सक्यो, राधेश्याम भन्ने सकिहाल्यो। अब 3.3 मा इन्भेस्टमेन्ट प्रोपर्टीको कुरा पर्छ, इन्भेस्टमेन्ट भनेर अहिले दिएको छ क्वेसनमा, त्यही भएर यतापट्टि जाने 3 पोइन्ट कति लेख्ने, 3 भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिउँ ल, इन्भेस्टमेन्ट भनेर लेखिदिएँ। अब क्वेसनमा हेर्नु त, ए साथी हो, क्वेसनमा हेर्नु त, क्वेसनमा हेर्नु त, यहाँनिर 10% इन्भेस्टमेन्ट दिएको छ, कति हजार, 1 लाख, 1 लाख दिएको छ। ल जाने, ए धेर नसोच्ने क्या, ए 10% इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेखिदिने। अब तपाईँको दिमाग फेरि धेर चलेर नि यो इन्भेस्टमेन्टमा ल्याएर इन्ट्रेस्ट जोड्नु भयो भने त राधेश्याम हुन्छ नि, यसलाई जति छ त्यति राखिदिने, त्यो इन्ट्रेस्टको कुरा भरे आउँछ, छोडिदिनु, अरू सब बिर्सिदिनु। इन्भेस्टमेन्टमा 10% इन्भेस्टमेन्टमा जति दिएको छ त्यसैलाई ल्याएर राखिदिने। अब कहिलेकाहीँ 10% गभर्मेन्ट बोन्ड पनि भन्न सक्ला, अहिले जे जे छ त्यसलाई ल्याएर यहाँनिर राखिदिने, ट्याक्कसँगले राखियो। यहाँ भएका सबै कुरा सकिए, यहाँ भएका सबै कुरा सकिए। अब यहाँनिर ट्याक्कसँगले यतिको धर्को तानिदिने, अनि के गर्ने भन्दाखेरि यो दुईटा जोड्दा 2,80,000मा 1 लाख जोड्दा 3,80,000 यहाँनिर लगेर लेखिदिने ट्याक्कसँगले 3,80,000। ए अहिले हामीले के गर्यौँ, नन करेन्ट एसेट्स, करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिलाई सक्यौँ। अब हामीले यो एनएफआरएसबाट हिसाब गरिरहँदा के गर्न पाउँछौँ भन्दाखेरि करेन्ट एसेट्सलाई वर्किङ नोट गरे पनि भयो, नगरे पनि भयो, करेन्ट लायबिलिटिजलाई वर्किङ नोट गरे पनि भयो, नगरे पनि भयो। नगर्दा हुन्छ भने किन गर्ने, सबै कुरालाई करेन्ट एसेट्सका कुरालाई यहीँ ल्याएर राखिदिनु, धेर नसम्झिनु। के भने मैले करेन्ट एसेट्सका कुरालाई यहीँनिर ल्याएर राखिदिनु ट्याक्कसँगले। के के छ त भन्दाखेरि यहाँ राखिदिउँ करेन्ट एसेट्स जति यहीँनिर ल्याएर राखिदिने, करेन्ट एसेट्स जति यहीँ ल्याएर राखिदिने। ल हेर्नु अब क्वेसनमा के के दिएको छ दोस्ती हो, यहाँ हेर्नु त क्वेसनमा के के दिएको छ भने नि, हामीहरूलाई क्वेसनमा के के दिएको छ भने सबैभन्दा पहिलो नम्बरमा डेप्टर्स दिएको रहेछ, कति हजार, 80,000। डेप्टर्सलाई के के भन्छ भन्ने कुरा मैले फर्मेट लेखाउँदा लेखाइदिएको छ है, त्यहाँ हेर्नु 80,000। ल सुन्नु, डेप्टर्सलाई के लेख्ने अरे साथी हो, 80,000 भनेर लेखिदिने। ल डेप्टर्स भनेर लेखिदिने, डेप्टर्स भनेर लेखिदिने हो, डेप्टर्स भनेर लेखिदिने 80,000। यतापट्टि लेखेँ क्या मैले, एमाउन्ट भन्दा पनि यतापट्टि, नोट भन्दा पनि यतापट्टि लेखेँ, किन भन्नुहुन्छ भने यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ हेर्नु त मैले हिजो फर्मेट लेखाउँदै गर्दा डेप्टर्सबाट के के घटाएको थिएँ? ब्याड डेप्स घटाएको थिएँ। अहिले क्वेसनमा ब्याड डेप्स दिएको छैन, तर के चाहिँ दिएको छ? प्रोभिजन फर ब्याड डेप्स चाहिँ दिएको छ। अब त्यही भएर फर्मेट तपाईँको अगाडि छ भने कति सजिलो हुन्छ प्रभु तपाईँलाई। डेप्टर्स ट्याक्क अनि ब्याड डेप्स थियो एडिसनलमा भने घटाउँथ्यौँ, प्रोभिजन फर ब्याड डेप्स थियो भने घटाउँथ्यौँ। अहिले चाहिँ यो मात्रै दिएको छ नि त, अब यही काम गर्ने नि। ए दोस्ती हो, यति मजाले गराइदिएको छ त मैले किन डराउनुहुन्छ? अब हेर्नु, हामीले यहाँनिर क्वेसनमा less provision for bad debts दिएको छ नि त, त्यही भएर गरिदिने ल less provision for bad debts भनेर लेखिदिने ल, ब्याड डेप्स भनेर लेखिदिने, ठिक छ। ब्याड डेप्स भनेर लेखिदिने, ब्याड डेप्स भनेर लेखिदिने। कति हजार? 80,000। 80,000को कति पर्सेन्ट दोस्ती हो? ए दोस्ती हो, 80,000को कति पर्सेन्ट? यहाँनिर एडिसनलमा छ क्या। ए एडिसनलमा अघि पनि निकालेको छ, अघिकै ल्याएर राख्दा पनि भयो। अघि 1 प्लस गरेको हो कि होइन? 5% हो कि होइन? हो, यो 5%लाई फेरि निकाले पनि भयो, अघिकै ल्याएर राख्दा पनि हुन्छ नि। फेरि 5% डिभाइड बाई 100 गर्ने कति आउँछ भन्दाखेरि 5% डिभाइड बाई 100 गर्दाखेरि 4,000 आउँछ। यहाँ सुन्नु, यहाँ गर्नु त 80,000 इन्टु 5का मुनि 100 गर्नु, 4,000 आउँछ ल। यति गर्दाखेरि यहाँनिर हेर्नु 80,000 माइनस कति हजार? 4,000 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि पक्नु ल, 76,000 हो। 4,000 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 76,000। ए यहाँ नोटमा केही पनि नलेख्ने, यतापट्टि 76,000 अथवा 76,000 भनेर लेख्ने। सुन्नु है, सुन्नु। अब दोस्ती हो, यो 4,000 त एडिसनल इन्फर्मेसनको हो कि होइन? यो दुई ठाउँ गयो कि गएन हेर्ने क्या। अब यसलाई दुईवटा राइट लाउन मिल्यो कि मिलेन हेर्नु। प्रोभिजन फर ब्याड डेप्स छ। एकपटक हामीले के गर्यौँ भन्दाखेरि अघि गर्दै जाँदाखेरि यहाँ हेर्नु त सेलिङ एन्ड डिस्ट्रिब्युसनमा प्रोभिजन फर ब्याड डेप्स भनेर 4,000 राख्यौँ नि इन्कम स्टेटमेन्टमा। अब फेरि के गर्दैछौँ भन्दाखेरि यसैलाई ब्यालेन्स सिटमा प्रोभिजन जुन डेप्टर्सबाट प्रोभिजन फर ब्याड डेप्सलाई घटायौँ र 76,000 निकाल्यौँ, दुई ठाउँ इन्ट्री भयो। अब सुन्नु, अरू कुरा के के दिएको छ भन्ने कुरा हेरौँ क्या। अरू कुरा के के दिएको छ भन्ने कुरा हेर्दै जाउँ ल। अब डेप्टर्सको कुरा भयो, फर्निचर क्यारिज एन्ड सेल्स सबै सक्यो। अब हेर्नु होला, ए क्यास एट ब्याङ्क भनेको छ है। क्यास एट ब्याङ्क भनेर कति दिएको छ दोस्ती हो? 3,88,000 दिएको छ नि। Cash balance, bank balance, cash at bank, यस्ता उस्ता हाबीको जाबी कुराहरू यहीँनिर जान्छ ल। क्यास एन्ड ब्याङ्क भनेर लेखिदिउँ ल। क्यास एट ब्याङ्क यो करेन्ट एसेट्स हो, ए धेरै सम्झिनै परेन है। क्यास एट ब्याङ्क भनेर लेखिदिने। ए दोस्ती हो, यति त हो नि हो, के चाहिँ छ र भन्नु त? यो जिन्दगीका गोरेटोमा यति हिसाब गर्नलाई के छ र हामीलाई? ल यति पनि गरियो। अब सुन्नु, अरू कुरा के दिएको छ भने माथि हामीहरूलाई केही पनि दिएको छैन। अब तल हेर्नु त यो क्लोजिङ स्टक छ नि, यो पनि करेन्ट एसेट्स हो। अघि हामीले एकताल इन्ट्री गरेको छ, फेरि यसलाई लगेर कहाँ राख्छौँ? करेन्ट एसेट्समा राखिदिन्छौँ। ल लगेर राखिदिउँ, के राख्नु पर्यो? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ। हो, क्लोजिङ स्टक कति हजार? 90,000। 90,000। यो त एडिसनल इन्फर्मेसन ट्रान्जेक्सन हो नि त होइन, यो त दुई ठाउँ जानु पर्यो, गयो कि गएन हेर्ने। एकपटक हामीले यो 9 पेजमा कहाँ राख्यौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डमा राखेका छौँ। यहाँ हेर्नु त है, कस्ट अफ गुड्स सोल्डमा क्लोजिङ स्टकलाई एकपटक घटाइयो। यही 90,000लाई कहाँ लगेर राखियो फेरि अहिले भन्दाखेरि करेन्ट एसेट्समा राखेर लगेर राखियो। यति त हो। अब हेर्नु, यति काम गरियो। अब आउटस्ट्यान्डिङ स्यालेरीको कुरा अलिक तल जान्छ, अरू त गइसकेछ ल, अरू त गइसकेछ ल, ठिक छ। अब फेरि कतिजना साथीहरू यो प्रोभिजन फर ब्याड डेप्समा प्रोभिजन फर ट्याक्स भनेर झुक्किनु भएको छ नि, त्यस्तो चाहिँ होइन नि। फेरि ब्याड डेप्सको कुरा अर्कै हो, प्रोभिजन फर ट्याक्सको कुरा त अर्कै हो नि फेरि। ल यति गर्ने। अब माथि केही छ? केही पनि छैन। छैन भने के छ र? जिन्दगीमा धेर तनावै नलिने, यति गर्ने, ट्याक्कसँगले जोड्ने, पल्लोपट्टि लगिदिइहाल्ने, यसलाई पल्लोपट्टि लगिदिइहाल्ने। कति हजार आउँछ लु भन्नु? 76,000 प्लस कति? 3,88,000, 3 लाख होइन, म त जोड्न पनि जान्न छोडेँ कि क्या हो अहिले आएर। 3,88,000 प्लस 90,000 गरिदिने, के छ र हो साथी? यति त हो, यति त हो। ल 5 लाख कति हजार आयो? 5,54,000 भनेर लेखिदिउँ ल, 554 भनेर लेखिदिउँ ल। यति गरियो। अब माथि कति छ भन्दाखेरि 3,80,000 छ ल। माथि कति छ? 3,80,000 प्लस 3,80,000, त्यो जोड्नु त यहाँनिर कति आयो? ए अझै रहेछ यहाँनिर, हो यहाँ अझै छ। ल यहाँ सुन्नु, यहाँ हेर्नु त अझै एउटा कुरा छुटेछ नि त यहाँनिर नि, यसलाई मिलाउँ अझै। यहाँनिर हामीले अघि छलफल गरेको मध्ये एउटा कुरा अझै बाँकी छ ल, यहाँ अझै मिलाइदिएँ ल मैले। यहाँ हेर्नु ल, यहाँ हेर्नु, यहाँनिर हामीले अघि गर्दै जाँदा नि यहाँ इन्भेस्टमेन्टको इन्ट्रेस्ट पनि थियो क्या। अघि हामीले गर्दै जाँदा यहाँ हेर्नु त साथी हो, तपाईँलाई मैले इन्कम स्टेटमेन्टमा लगेँ, इन्कम स्टेटमेन्टमा हेर्दै जानु त यहाँनिर अघि हामीले यहाँनिर यहाँ हेर्नु है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले पाउनु पर्ने थियो 10,000, त्यो मध्ये 7,000 मात्रै पाएका थियौँ, 3,000 पाउन बाँकी थियो कि थिएन? ए स्टार पनि लगाएका थियौँ। अघि पनि मैले भनेको थिएँ यसलाई करेन्ट एसेट्समा लगेर राख्नुपर्छ है प्रभु हो भनेर है।
एक्रुड इन्ट्रेस्ट भनेको पाउन बाँकी इन्ट्रेस्ट कति हजार छ? 3000 छ। यो 3000लाई लगेर हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर इन्ट्री गर्नुपर्छ। ल यसलाई लगेर राखिदिउँ पहिलो नम्बरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर राखिदिउँ, अन इन्भेस्टमेन्ट। फेरि आवेशमा आएर 10,000 ल्याउनु होला नि, फेरि 10,000 ल्याउने होइन, 3,000। कसरी यहाँ हेर्नु, यहाँ सुन्नु त एकपटक, हामीलाई यहाँनिर हामीहरूले लगानी गरेका थियौँ 10%, 1 लाख रुपियाँ, 1 लाखको 10% 10,000 आउँथ्यो। त्यो कुरा मैले यहाँनिर बुझाएको थिएँ कि थिइनँ? हेर्नु त है, 10,000 हामीले पाउनु पर्ने, त्यो मध्ये 7,000 मात्रै पाएका थियौँ, 3,000 पाउन बाँकी थियो नि। यसलाई हिडेन ट्रान्जेक्सन मानेर दुई ठाउँ इन्ट्री गर्नुपर्छ भनेको थिएँ कि थिइनँ? एक ताल इन्कम स्टेटमेन्टमा गऱ्यौँ एक्रुड इन्ट्रेस्ट भनेर हो, एकपटक अहिले लगेर कहाँ गरियो त भन्दाखेरि करेन्ट एसेट्समा गरियो। यसरी हामीहरूले गर्नुपर्छ। ल यति काम गरिसकेपछि हाम्रो के भयो त भन्दाखेरि टोटल एसेट्स आउँछ। ल यसलाई मिलाउनु ल, ल हे यसरी नछुटाउनु होला। ल ठिक छ। अब हेर्नु 76,000 प्लस 3,88,000 प्लस कति हजार हो, 90,000 प्लस 3,000 गर्नु होला। ल कति आउँछ? 5,57,000। ल यहाँ 5,57,000, 5,57,000 प्लस माथि कति भन्दाखेरि 3,80,000, 3,80,000 गर्ने। यहाँ कति आउँछ साथी हो? 9,37,000 आउने रहेछ। ल 9,37,000। अब भरे हामीहरू ब्यालेन्स सिटको यो त एसिड साइड हो, यो त टोटल एसिड्स आयो होइन त, टोटल के आयो अरे साथी हो? एसिड्स आयो, एसिड्स आयो। अब हामीले डराउनै पर्दैन क्या, यो हाम्रो केही छुट्यो कि भनेर डराउनै पर्दैन। यहाँ 9,37,000 आयो भने लायबिलिटी साइड गर्दा पनि कति आउनुपर्छ साथी हो भन्दाखेरि यही 9,37,000 आयो भने हाम्रो हिसाब मिल्यो, नत्र बिग्रियो। अब अघि मैले के भनेको थिएँ यहाँनिर एक्जाम्पल दिँदा हेर्नु त, फिक्स एसेट्सबाट सुरु गरियो भने तल के लेख्नुपर्छ? Share capital. ल सेयर क्यापिटलबाट अब सुरु गर्ने, के भनेर लेख्ने भन्दाखेरि इक्विटीबाट सुरु गर्दै मैले ल इक्विटी भनेर लेख्दैन, ल यहाँ इक्विटी भनेर लेख्दै यो इक्विटीमा दुईवटा शीर्षक छुट्याइदिने, थोरै फर्मेटलाई फलो गरिहाल्ने क्या, थोरै फर्मेटलाई फलो गर्ने। अलिकति मैले तल धर्का ताने ल साथी हो, थोरै फर्मेटलाई थोरै तलतिर संसारे। ल यहाँ हेर्ने यतिको पारिदिउँ ल, अनि यहाँनिर पनि यतिको पारिदिउँ है, यसलाई यतिको पारिदिउँ ल ट्याक्कसँगले, यसलाई पनि यतिको पारिदिउँ भने हामीहरूलाई सजिलो होला। ल ठिक छ। अब सुन्नु, अब सुन्नु है, अब सुन्नु, यहाँ हेर्नु यति गरियो। अब इक्विटीभित्र दुईवटा कुरा लेखिहाल्ने, के के? सेयर क्यापिटल एउटा के लेख्ने अरे साथी हो? सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल भनेर लेख्ने, केही पो छैन त। अब यहाँनिर हेर्नु त, अब यहाँ नोट्समा यो नोट्स छ नि, यो जुन कोलम छ नि नोट्स 3.3 पुगेको छ कि छैन? अब यहाँ कति रमाइलो कुरा छ भने यहाँ 3.4 लेख्नुपर्छ। अब फेरि 3.4 यति कुरा पनि याद गर्ने नि, फेरि जुन माने पनि भयो तर यसरी लेख्दै जानु पर्यो, 3.4 लेख्नु पर्यो। अब यहाँ के लेख्ने? Reserve and surplus, reserve and surplus भनेर लेखिदिने। ए दोस्ती हो, यस्तै त हो नि हो, सरप्लस भनेर लेख्ने कति? 3.5 भनेर लेख्ने। ल 5 हेर्नु त मैले 5 लेखेको, आज आएर जिन्दगीमा यतिको लेख्ने, ए यस्तै उस्तै त हो। अब सुन्नु, अब हेर्नु, यति गरिसकेपछि यसलाई के गर्ने? ट्याक्कसँग टोटल गर्ने। अब यहाँनिर लेख्ने के त भन्नुहुन्छ भने total equity, total equity, equity भनेर लेख्ने। धेर सम्झिने कामै छैन, टोटल इक्विटी जति आउँछ पल्लोपट्टि लगेर राखिदिने। यस पछाडि पनि थोरै फर्मेटलाई फलो गरौँ। यहाँनिर एउटा गजबको कुरा लेख्नुपर्छ, नन करेन्ट लायबिलिटिज भनेर लेख्ने, लायबिलिटिज भनेर लेख्ने। यो के अरे साथी हो? करेन्ट लायबिलिटिजदेखि बाहेकको तिर्नुपर्ने दायित्वहरू यहाँनिर पर्छ। यहाँनिर के के पर्छ भन्दाखेरि debenture, loan, long term loan, mortgage लोनका कुराहरू पर्छन्। जस्तै तपाईँले मल्टी स्टेप हेरिसक्नु भएको छ भने सेक्युर लोनभित्र जे जे पर्थ्यो त्यही कुराहरू पर्छ। ल यति काम गर्ने। अब हेर्नु, यति कुरा गरिसके पश्चात अब यसको टोटल नन करेन्ट लायबिलिटिज भनेर लेख्दा पनि भयो, नत्र डाइरेक्ट लगेर लेख्दा पनि भयो। अब फर्मेटलाई फलो गरिसकेपछि वर्किङ नोटमा जानु पर्यो। त्यही अघि वर्किङ नोट गर्दै थियौँ नि, त्यहीँदेखि उँधो गर्दै जाने। 3.4 लेख्ने, 3.4मा जिन्दगीका गोरेटोमा के लेख्ने? त्यहाँनिर हेर्नु त सेयर क्यापिटल, यही कुरालाई सार्ने, सेयर क्यापिटल भनेर सारिदिने शीर्षक। अब हेर्नु, हामीलाई यो भित्र common stock, equity share capital, preference share क्यापिटलका कुराहरू दिन्छ। हेर्नु त लाइबिलिटी साइडमा कति दिएको छ, यहाँनिर हेर्नु सेयर क्यापिटलै भनेर दिएको रहेछ। ल सेयर क्यापिटलै भनेर दिएको रहेछ हो, सेयर क्यापिटल भनेर दिएछ कति? 2 लाख, ठिक छ हो। यसैलाई लगेर राखिदिने। अब कहिलेकाहीँ यसभन्दा अरू कमन स्टकको कुराहरू हुन्छ, ल अहिले दिएको छैन, त्यही 2 लाखलाई लगेर लेखिदिने। ल हेर्नु है, सेयर क्यापिटल भनेर लेखिदिने, सेयर क्यापिटल भनेर लेखिदिने। कति अरे साथी हो भन्दाखेरि 2 लाख भनेर लेखिदिने। यसैलाई ट्याक्कसँगले टोटल गरिदिने, केही पो छैन त हो साथी है, यति हो। यति गरेपछि यो पनि सकियो, यो पनि सकियो। ल अब हेर्नु, यसैलाई झ्याप्पसँगले 2 लाख भनेर यहाँनिर लगेर राखिदिने।
2 लाख भनेर राखिदिउँ। अब सुन्नु, अब 3.5मा पुग्यो। अब 3.5मा यहाँनिर लेखिदिने 3.5 के लेख्ने अरे साथी हो? रिजर्भ एन्ड सरप्लस। सरप्लस तपाईँको अगाडि फर्मेट हुने बित्तिकै मिलिहाल्छ क्या। सेयर प्रिमियम, रिटेन अर्निङ हो, त्यसै गरी रिजर्भका कुराहरू यहाँनिर पर्छन्। अब योभन्दा अगाडि हामीहरूले के बनाएको छ भन्दाखेरि इन्कम स्टेटमेन्ट गरेको छ। इन्कम स्टेटमेन्टको अन्तिममा नेट प्रफिट आफ्टर ट्याक्स कति आएको छ? नेट इन्कम 4,49,000 हो नि। हो, यही कुरालाई, यो कुरालाई लगेर बोकेर कहाँ राखिदिने? रिजर्भ एन्ड सरप्लसमा। यहाँनिर नेट इन्कम भनेर लेखिदिएँ ल मैले, नेट इन्कम भनेर लेखिदिने, नेट इन्कम भनेर लेखिदिने कति? 449000। अब कहिलेकाहीँ सेयर प्रिमियमको कुराहरू दिएको हुनसक्छ, त्यस्तो कुरा छ भने लेख्ने। अनि रिटेन अर्निङको कुरा छ भने पनि हामीहरूले एडजस्ट गर्नुपर्छ। अहिले केही पनि दिएको छैन ल, अहिले केही पनि दिएको छैन। के छ र? ए ट्याक्कसँगले जाने, यसैलाई टोटल गरिदिने, 449000 भनेर लेखिदिने। कति आयो भन्दाखेरि यहाँनिर हेर्नु त 449000 भनेर लेखिदिने। ल 449 1 2 3, यसको एन्सर मिलेको छ कि छैन अहिले हेरौँला। ल ट्याक्कसँगले छोडिदिउँ। ल कति आयो? 6,49,000, 6,49,000 आयो। ल 6,49,000 आयो, टोटल इक्विटी आयो नि। अब नन करेन्ट लायबिलिटिज यहाँनिर जाने ट्याक्कसँगले 3.6 लेख्ने, अनि के लेख्ने? नन करेन्ट लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने। यी ट्याक्कसँगले जाने, ठ्याक्क लेखिदिइहाल्ने। अनि ब्याङ्क लोनको कुरा, डिभेन्चरका कुरा, मोर्गेज लोनका कुराहरू यहाँनिर खोज्ने ल क्वेसनमा गएर। अब हेर्नु त हामीहरूलाई के दिएको छ भने 8% ब्याङ्क लोन दिएको छ है। कति हजार भन्दाखेरि 2 लाख दिएको छ। ल ठिक छ। अब सुन्नु, यहाँ हेर्नु त साथी हो, हामीहरूलाई के दिएको छ भन्दाखेरि 8% ब्याङ्क लोन दिएको छ नि। यसैलाई टुप्लुक्कै ल्याएर राख्ने। फेरि यसको ब्याजहरू क्यालकुलेसन अहिले गर्ने होइन है, भरे करेन्ट लायबिलिटिज गर्दा हो। यहाँ जति छ त्यही लेख्ने। ब्याङ्क लोन के छ र हो साथी है? कति? 2 लाख, 2 लाख छ नि। हो, यही 2 लाखलाई टोटल गरिदिने, अरू केही पनि दिएको छैन। जस्तै कहिलेकाहीँ बोन्डको कुरा, डिभेन्चरको कुरा थियो भने लेख्थ्यौँ। ल छैन साथी हो, ल छैन छैन। यस्ता हिसाबहरू गर्नलाई के आइतबार हो। यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ, 2 लाख भनेर, 2 लाख दिएको छ, 2 लाख लगेर लेखिदिउँ, सकिहाल्यो। अब सुन्नु, अब हामीहरूको जिन्दगीमा यहाँदेखि तलतिरको स्टेपमा के आउँछ भने हामीहरूले के लेख्नु छ अब? करेन्ट लायबिलिटिज। मैले अघि के भनेको थिएँ? करेन्ट एसेट्सलाई पनि हामीले वर्किङ नोटमा देखाएनौँ। अब के नगर्ने भन्दाखेरि करेन्ट लायबिलिटिजलाई पनि वर्किङ नोटमा देखाइ नराख्ने, यहीँनिर राखिदिने, सबैलाई पाइहालिन्छ है। करेन्ट लायबिलिटिज भनेर लेखिदिने। ल करेन्ट लायबिलिटिजमा क्रेडिटर्सको कुरा, bills payable, account payable, note पेबलको कुरा, ड्यु पेबल, टु बी पेडका कुराहरू पर्छन्। ल यी सबै कुराहरूलाई यहाँनिर ल्याएर राखिदिने, प्रोभिजन फर ब्याड डेब्ट्सका कुराहरूलाई पनि यहीँ राखिदिने। ल सुन्नु, अब क्वेसनमा जाने अनि के हेर्ने भन्दाखेरि यहाँनिर हेर्नु त जिन्दगीका गोरेटोका पानाहरूमा कति दिएको छ? क्रेडिटर्स 80,000 दिएको छ, देख्नुभयो नि। यहाँ हेर्नु है, यहाँ हेर्नु फेरि क्रेडिटर्स भनेर दिएको छ कति हजार भन्दाखेरि 80,000। के छ र हौ साथी हो? यसलाई बोक्ने, ट्याक्क लगेर राखिदिने। ए के लेख्ने अरे? क्रेडिटर्स भनेर लेखिदिने, क्रेडिटर्स भनेर लेखिदिने, क्रेडिटर्स भनेर लेखिदिने। कति हजार? 80,000, 80,000 भनेर लेखिदिने। सकिहाल्यो, सकिहाल्यो। ल ठिक छ, ओके। यहाँ हेर्नु, अब यहाँ हेर्नु त अर्को कुरा के दिएको छ भने क्रेडिटर्स पनि लेखिहाल्यो, share capital, sales, salary, discount यस्तै उस्तै हाबी जाबी हाबी जाबी दिएको छ। ल अरू त केही पो रहेनछ, क्रेडिटतिर हुन्छ। क्रेडिटतिर हेर्नु त केही पनि छैन। ल केही पनि छैन भने राधेश्याम सक्यो, छोडिदिने। अब सुन्नु, यहाँनिर हेर्नु, अब हेर्नु त यहाँनिर outstanding salary for 2 month भनेको छ नि, अघि एक ठाउँ इन्ट्री भएको छ, यसलाई त अझै एक ठाउँ गर्नु पर्यो, यसलाई अब एक ठाउँ गरिदिने। कहाँ छ हेर्नु त, सुन्नु त साथी हो, यहाँनिर हेर्नु त सेलरीको बारेमा आउटस्ट्यान्डिङ सेलरी भन्ने कुरा छ क्या। यहाँ हेर्नु है, यहाँदेखि तल हेर्नु, अझै अझै तल हेर्नु है, सेलरीको बारेमा आउटस्ट्यान्डिङ सेलरी कति छ? 4,000। तिर्न बाँकी सेलरी 2 महिनाको थियो नि, एक महिनाको 2,000 सेलरी निकालेका थियौँ हो, 2,000 सेलरी निकालेका थियौँ भने 2 महिनाको तिर्न बाँकी कति थियो? 4,000। यसलाई त दुई ठाउँ इन्ट्री गर्नु पर्यो किनभने एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो। हो यो 4,000 छ नि, यसलाई लगेर राखिदिने। के भनेर राख्ने? आउटस्ट्यान्डिङ सेलरी। पुरै लेख्थेँ ल मैले, आउटस्ट्यान्डिङ सेलरी। अब अगाडि मैले O/S मात्रै लेख्दा थिएँ, यहाँ पुरै लेखिदिएँ। कति हजार? 4,000। 4,000 झुकिन्छ भनेर मैले यहाँ पनि लेखिदिएँ। ल 2,000 इन्टु 2 गरिदिने हो, 2,000 इन्टु 2 गरिदिने। ल यति काम गर्ने, यो पुरै मजाले लेखिदिउँ न त। अब लेखिसकेपछि 2,000 इन्टु 2 गरिदिने, यति काम गर्ने, यति काम गर्ने। अब सुन्नुहोला, यहाँनिर अरू कुरा के आयो भन्दाखेरि अरू कुरा के छ यहाँ हेर्नु, एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन सबै कुरा दुई ठाउँ गइसक्यो। अब माथि हामीहरूलाई केही पनि दिएको छैन, तर अघि जस्तै छुट्छ है। फेरि अझै एउटा कुरा छ यहाँ, अझै एउटा कुरा छ, के छ सर भन्नुहुन्छ भने हामीले अघि फाइनेन्सियल कस्टमा तिर्न बाँकी इन्ट्रेस्ट निकालेका छौँ क्या। यहाँ हेर्नु चाहिँ हामीले जम्मा जम्मी हाम्रो कम्पनीमा एक वर्षभित्रमा ब्याज तिर्नुपर्ने 16,000, त्यो मध्ये हामीले कति मात्रै तिरेको थियो, 12,000 मात्रै तिरेको थियो। कति तिर्न बाँकी थियो, 4,000 तिर्न बाँकी थियो। त्यसलाई के लेखाएको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखाएको छ नि। यो माथि यसरी 10% bank loan, 10% investment आयो भने यसलाई हिडन ट्रान्जेक्सन मानेर अथवा एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन मानेर दुई ठाउँ इन्ट्री गर्नुपर्छ। त्यही भएर यो जुन 4,000 छ नि यसलाई फेरि हामीहरूले इन्ट्री गर्नु पर्यो, के लेखेर, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखेर, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। ल फेरि यो आउटस्ट्यान्डिङलाई मैले ओ स्ल्यास एस लेखिदिएँ, ल एउटै हो है, इन्ट्रेस्ट भनेर लेखिदिने, इन्ट्रेस्ट भनेर लेखिदिने। कति हजार, फेरि त्यही 4,000 रहेछ नि, त्यही 4,000 रहेछ। अब अरू कुरा केही दिएको छ हेरौँ त, सर एकताल, सर एकपटक आँखा डुलाउने, तलको कुरा सकिहाल्यो। माथि के के छ भन्दाखेरि माथि पनि केही पनि छैन, राधेश्याम सकियो यो हिसाब पनि। हेर्नु त यति लामो लामो खालको हिसाब थियो है यो चाहिँ, तर सजिलो त छ के, ए योभन्दा धेरै सजिला क्वेसनहरू आउँछन् अनि के डराउनुहुन्छ हौ, यस्तै त हो क्वेसन आउने। योभन्दा अझै भन्दा अझै सजिला, अप्ठ्यारा सजिला भन्दा पनि यस्तै क्वेसन आउँछ ठ्याक्कै, अप्ठ्यारो सजिलो भन्ने नै हुँदैन क्या। यो अप्ठ्यारो हो साथी हो, के चाहिँ छ र, हामीले जम्मा जम्मी सार्दै गएको होइन अहिले, यति नै त हो आउने। ल यसलाई जोड्नु, यहाँ कति हजार आउँछ भन्दाखेरि 80,000 प्लस कति हजार, चार चारले 8,000, ल त्यति जोड्दा कति आउँछ, 88,000 आउँछ, 88,000 आउने रहेछ। ल जोडौँ त, माथिको जति बराबर आयो माथिकोसँग भने हाम्रो हिसाब मिल्यो, नत्र फेरि हामीहरूले केही छुटायौँ भन्ने गुटुङटुङ तुफान गतिमा गएर खोज्ने। 6,49,000 प्लस कति 2 लाख, 2 लाख प्लस कति 88,000 भनेर लेखिदिने, कति आयो 9,37,000। माथि पनि 9,37,000 आएको थियो, तल पनि कति आयो 9,37,000। यो र यो बराबर आएपछि हाम्रो हिसाब मिल्यो भन्ने थाहा भइहाल्छ। ल अब सुन्नु, यहाँ के लेख्ने, टोटल लायबिलिटिज, टोटल लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने। हेर्नु है, टोटल लायबिलिटिज भनेर लेखिदिने, यति काम गर्ने। हामीले योभन्दा अगाडि के गरेका थियौँ त भन्दाखेरि मल्टी स्टेपसँग सम्बन्धित सबै क्वेसन गरिसकेका छ ओल्ड is गोल्डबाट, हेर्नु होला है। अनि एनएफआरएसको योभन्दा अगाडि फर्मेट लेख्यौँ, त्यस पछाडि हामीहरूले एउटा क्वेसन गरेका थियौँ फाइनल एक्जाममा आएको 2083 सालको, र अहिले हामीहरूले के गर्यौँ त भन्दाखेरि 82 सालको पनि क्वेसनलाई पूर्ण रूपमा सक्यौँ है। यसरी नै हामीहरू क्रमिक रूपमा अरू क्वेसन पनि गरौँला। आजलाई यति नै गरौँ, सबैजनालाई धन्यवाद, नमस्कार।